विद्यावारिधि यो अध्ययन भने पनि एक किसिमको नसा हो। तपाईँको बिजनेसमा लाग्ने मान्छेलाई पैसै कमाउने नसा हुन्छ, जति पैसा भए पनि पुग्दैन। पोलिटिक्समा लाग्नेलाई मन्त्री हुनु पर्यो, प्रधानमन्त्री नसा हुन्छ। हगि हामी आध्यात्मिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा लाग्नेलाई धेरै पढ्ने, धेरै लेख्ने, प्रकाशन गर्ने नसा हुन्छ। त्यो नसा लागिसकेको थियो मलाई। अब मैले अक्सफोर्डको विद्यावारिधि गरेर नेपालमा गएर कर्मचारी भएर त त्यो थेसिसको पब्लिकेसन पनि गर्न गाह्रो हुने भयो। अरू थप त्यसबाट स्पिन अफ भन्छ होइन, त्यसबाट सिर्जित विभिन्न विषयहरूमा लेख्न प्रकाशन गर्न पनि नपाउने भइयो। अब अहिले त जहाँ बसेर पनि गर्न सकिन्छ होइन, अब इन्टरनेटको जमाना छ, तर त्यो बेलामा त्यो सम्भव थिएन। त्यसले गर्दाखेरि मैले होइन, मैले यत्रो आयोजन गरेको छु, कन्फिडेन्ट पनि छ, मैले केही त संसारलाई त योगदान दिनु पऱ्यो नि त, बौद्धिक योगदान, नत्र त पिएचडीको थेसिस त लाइब्रेरीको एउटा कुनामा मिल्किएर बसिरहेको हुन्छ नि होइन। केही साथीहरू चाहिँ पैसा जम्मा पारेर नेपालमा गएर जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ भन्ने सोचाइमा हुनुहुन्थ्यो। म चाहिँ पैसा खर्च गरेर घुम्नुपर्छ भनेर विद्यार्थी हुँदाखेरि पनि, स्नातकोत्तर गर्दाखेरि पनि म युरोपको भ्रमण निस्किन्थेँ। वास्तवमा पछि श्रीमतीले भन्यो भने तपाईँ त पैसाको कति पनि ख्याल नगर्ने मान्छे, धेरै पैसा चाहिँ ट्राभलमा खर्च गर्ने भन्थेन होइन। त्यसले गर्दाखेरि मलाई धेरै कन्फिडेन्स दियो। यो नेपालका नेताहरूको सोचाइ र बाहिर बसेका नेपालीको सोचाइमा तालमेल देख्दिनँ म। बाहिर बसेका नेपाली नेपाललाई मद्दत गर्न चाहन्छन्, नेपालको बारेमा चिन्ता गर्छन्, नेपालको बारेमा अध्ययन अनुसन्धान गर्छन् र लगानी गर्न चाहन्छन्, आफ्नो आर्थिक भौतिक लगानी गर्न चाहन्छन्। नेपालमा चाहिँ यिनीहरू बाहिर गइसकेको पराया भनेर यिनीहरूलाई चाहिँ आउटकास्ट, यिनीहरू चाहिँ बाहिर राख्नुपर्छ भन्ने किसिमको सोचाइ चाहिँ कतिपय राजनीतिक कर्मीहरूमा छ। त्यो चाहिँ दुर्भाग्य हो।
दर्शकवृन्द, गणेश खड्का पोडकास्टको 9औं एपिसोडमा यतिखेर हामीहरू छौँ। बेलायती समाजमा विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। कहिले राजनीतिक विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ भने कहिले खेलकुद, कहिले मनोरञ्जनमा रहन्छौँ भने कहिले शिक्षामा, विविध विधामा कुरा गर्ने व्यक्तित्वहरूसँग हामी जमर्को गरिरहँदाखेरि यतिखेर अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, बेलायतको सबैभन्दा उत्कृष्ट विश्वविद्यालय अक्सफोर्ड युनिभर्सिटीबाट विद्यावारिधि मात्रै नभएर महाविद्यावारिधि पाउन सफल प्रोफेसर सुरेश सुवेदीजीसँग यतिखेर हामी कुरा गर्दैछौँ। सुरेश सरलाई सर्वप्रथम मेरो पोडकास्टमा स्वागत छ।
गणेशजी, धेरै धन्यवाद। म पहिल्यै तपाईँसँग आएर अन्तर्क्रियामा भाग लिने इच्छा थियो, विभिन्न अरू कार्यव्यस्तताले सम्भव भएन। आज आएर तपाईँहरूको दर्शक समक्ष केही विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम बेलायती डायस्पोरामा प्रोफेसर सुरेश सुवेदी नयाँ नाम चाहिँ होइन, नाम मात्रै पनि तपाईँको काफी छ, जुन धेरै नेपाली जो चाहिँ यहाँ चाहिँ लामो समयसम्म बस्नु भएको छ उहाँहरूले चिन्नुहुन्छ। विद्यार्थी समयबाट जुन तपाईँ सुरु गर्नुभयो बेलायतको यात्रा, त्यसको अलिकति पृष्ठभूमि भनिदिनुहोस् न। बेलायतमा अक्सफोर्ड युनिभर्सिटीमा कसरी इन हुनुभयो? एउटा नेपाली चाहिँ अक्सफोर्ड युनिभर्सिटी आउनु चाहिँ धेरैजनाको चाहिँ कल्पना पनि हुन्छ। के थियो सुरेश सुवेदीमा जसले गर्दाखेरि चाहिँ अक्सफोर्डमा इन हुनुभयो?
धन्यवाद गणेशजी। मेरो मुख्य कारण भन्दाखेरि मेरो पढ्ने लेख्ने आदत नै हो। म नेपालमा कानुन गर्दाखेरि पनि, अध्ययन गर्दाखेरि नेपाल ल क्याम्पसमा हामी पहाडको मान्छे, पकेट खर्च जुटाउनै पर्ने, त्यसले गर्दाखेरि म चाहिँ लेख्थेँ विभिन्न पत्र पत्रिकालाई आर्टिकल लेखेर मेरो पकेट खर्च जुटाउने बानी थियो।
हजुर।
त्यो अध्ययन अनुसन्धान नेपालमै मैले सुरु गरेको थिएँ। त्यसपछि अनि बेलायत आएपछि पनि यहाँको पढाइको तरिका एसाइनमेन्ट बेस्ड नै हो अधिकांश। लमा कतिपय चाहिँ क्लासरुम इक्जाम नै हुन्छ, कतिपय चाहिँ एसाइनमेन्टबाट हुने। त्यसमा मेरो अध्ययन गर्ने, रिसर्च गर्ने बानी भएको हुनाले अनि हाम्रो अहिले कस्तो छ कुन्नी, मैले पढेको विश्वविद्यालयमा लेक्चर एउटा हुन्थ्यो, त्यसपछि ट्युटोरियल हुन्थ्यो। ट्युटोरियलमा हामीलाई एडभान्समा यो यो पढेर आऊ क्लासमा भन्थ्यो। अनि मैले लाइब्रेरीमा गएर त्यो उनीहरूले पढेर आएको भनेको मात्रै होइन, अरू थप पढेर जान्थेँ। त्यसले गर्दाखेरि प्रोफेसरहरू त्यो बेलामा यो मान्छे मेहनततिर छ, किनभने अहिले त अब धेरै एक्सपान्सन भयो यो स्पेसलिस्ट एरियाहरू पनि। त्यो बेलामा जस्तो उदाहरणको लागि अन्तर्राष्ट्रिय कानुन भन्यो, त्यसको चाहिँ 12-15 वटा जर्नल हुन्थ्यो। म चाहिँ 12-15 वटा जर्नल सबैको कमसेकम विशेषसम्म त हेर्न भ्याउँथेँ म, अनि राम्रो लागेको पढ्थेँ। अनि क्लासमा गएर ट्युटोरियल भनेको एउटा प्रोफेसर र 3जना, कहिलेकाहीँ बढीमा 4जना, अथवा अक्सफोर्डमा त मैले पछि पढाएँ 1 to 1 नै हुन्थ्यो। तर अरू विश्वविद्यालयमा 1 to 3, 1 to 4 भन्ने सानो ग्रुपको ट्युटोरियलमा अनि आफूले पढेर गएपछि त कहिले कतिपय बेलामा त प्रोफेसरको भन्दा recent up to date knowledge हुने भयो, त्यसले गर्दाखेरि उनीहरू प्रभावित पनि थियो। अनि त्यो पढ्ने लेख्ने बानी भएको हुनाले मैले चाहिँ मास्टर गर्दाखेरि दुईवटा मैले लेखेको एसाइनमेन्टलाई चाहिँ उनीहरूले डिस्टिङसन दिनुभयो प्रोफेसरहरूले, र एउटालाई चाहिँ के भन्नुभयो भने यो त तिमीले पब्लिसिङ क्वालिटीको लेखेका छौ, do you want to have it publish भन्नुभयो। मैले भने अफकोर्स भनेर भने। र म विद्यार्थी छँदै अन्तर्राष्ट्रिय स्तरको, तपाईँलाई थाहै छ, तपाईँ पनि विद्यावारिधि गर्दै गरेको मान्छे, यो पियर रिभ्युड अथवा रेफरिड जर्नल भन्छ, त्यसमा चाहिँ मेरो आर्टिकल निस्केको थियो एउटा। अर्को चाहिँ युनिभर्सिटीको प्रोफेसरहरूले चलाउने जर्नलमा दुईवटा आर्टिकल मेरो आफ्नो एसाइनमेन्टको उत्कृष्ट भनेर डिस्टिङसन पनि आएर छापियो भने। अनि मैले मास्टरमा पनि डिस्टिङसन ल्याएँ। डिसर्टेसनमा चाहिँ त्यो टट कम्पोनेन्टमा चाहिँ हाई टु वान थियो, डिसर्टेसनमा चाहिँ रिसर्च बेस्ड भएको हुनाले त्यसमा चाहिँ मेरो धेरै राम्रो नम्बर आयो। अनि ओभरअल डिग्री डिस्टिङसन पनि भयो। अनि प्रोफेसरहरूले के भने तेरो त you have an aptitude for research, तिमी पिएचडी गर, हामीले यो युनिभर्सिटीमा अहिले तत्काल फुल स्कलरसिप छैन, हामी पार्सल स्कलरसिप दिन सक्छौँ भने अब नेपालको मान्छे पार्सल स्कलरसिपमा पनि अर्को पैसा कहाँबाट जुटाउने भन्ने समस्या भयो। त्यसो भने तिमी कि अक्सफोर्ड कि केम्ब्रिजमा तिमी दरखास्त देऊ, कम्पिटिसन हुन्छ। अब अहिले त स्कलरसिपको सङ्ख्या बढ्यो, त्यो बेलामा सीमित स्कलरसिपको सङ्ख्या थियो, अनि तिमीले चाहिँ चान्स हुन्छ त्यहाँ भनेर मैले एप्लाई गरेँ। अनि त्यसपछि इन्टरभ्यू लियो उनीहरूले। इन्टरभ्यू लिइसकेपछि झन्डै 6 महिनापछि मलाई खबर आयो युनिभर्सिटीबाट कि तपाईँलाई हामीले यो फुल स्कलरसिप सहितको एडमिसन दिएका छौँ भन्यो। एउटा खुसीको कुरा के थियो भने अक्सफोर्डमा पिएचडीको लागि दरखास्त दिनको लागि त्यो बेलामा अहिले के छ रिक्वायरमेन्ट, अब हुन त म त्यहाँ अहिले पनि पढाउँछु तर म एडमिसन हेर्दिनँ। त्यो बेलामा के थियो भने विशिष्ट श्रेणी हुनुपर्ने मास्टर डिग्रीमा, अरू दुईवटा पब्लिकेसन हुनुपर्ने भन्ने थियो। मेरो ठ्याक्कै मिलेको थियो। विशिष्ट श्रेणीमा प्रथम भएर स्नातकोत्तर सकेको थिएँ, एलएलएम भन्छ कानुनी भाषामा, मास्टर अफ लज। अनि दुईवटा पब्लिकेसन इन्टरनेसनल जर्नलमा थियो, ठ्याक्क मेरो योग्यता पनि पुग्यो। अनि इन्टरभ्यू पनि राम्रै भएको जस्तो लागेको थियो। अनि मलाई उहाँहरूले एडमिसन र फुल स्कलरसिप दिनुभयो। मैले सोचेको भन्दा राम्रो परिणति आयो भन्ने लाग्यो। अब ग्लोबल कम्पिटिसनको जमाना थियो। अहिले त ठुल्ठुला विश्वविद्यालयहरूमा स्कलरसिप सङ्ख्या धेरै बढेको छ, तर त्यो बेलामा सीमित सङ्ख्यामा पनि मैले प्रतिस्पर्धा गरेर पाएँ। त्यसपछि अक्सफोर्ड आइसकेपछि पनि अब पारिवारिक दायित्व पनि थियो। मेरो श्रीमती प्रेग्नेन्ट थिइन्, हाम्रो पहिलो बच्चा हुने भएको थियो नेपालमै। अनि श्रीमतीलाई पछाडि छोडेर आउनु मन लागेन, लिएर आएँ मैले। अनि बच्चा अक्सफोर्डमै जन्मियो। त्यसपछि 2 वर्षपछि अर्को बच्चा, दुईवटा बच्चा, अनि परिवार धान्ने चुनौती त थियो। तथापि मेरो पढ्ने लेख्ने बानी भएको हुनाले र अक्सफोर्डमा यति धेरै प्रचुर मात्रामा अध्ययनको सामग्री पाइने र अर्को चाहिँ अक्सफोर्डमा संसारभरिका प्रतिष्ठित प्रोफेसरहरू आउने लेक्चर दिनको लागि, गेस्ट लेक्चर दिनको लागि, तिनीहरूसँग इन्टरेक्सन गर्न पाइने, त्यसले गर्दाखेरि मेरो धेरै कन्फिडेन्स बढ्यो। मैले मास्टर गर्दाखेरि विशिष्ट श्रेणीमा प्रथमबार स्नातकोत्तर गरे पनि म कन्फिडेन्ट भइसकेका थिइनँ। जब 3 वर्षको अक्सफोर्डको पढाइले मलाई चाहिँ ए इन्टरनेसनल लमा म संसारमा जहाँ गएर पनि म भिड्न सक्छु, पाश्चात्य मुलुकका बाठा मान्छे जत्तिकै म पनि प्रतिस्पर्धा गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ बढ्यो। कहिलेकाहीँ लाग्छ म अलिक बढी नै आत्मविश्वास भएछ कि त्यो बेलामा जस्तो लाग्थ्यो। तर फेरि दुःख सुखको कुरा के भयो भने मेरो विद्यावारिधि सकिसकेपछि डिफेन्स गर्ने, पब्लिक डिफेन्स अनि गर्दाखेरि थाहा हुँदैन, तपाईँको एक्सटर्नल इक्जामिनर तपाईँले सोध्दै नसोध्दै थाहै नपाएको मान्छे आएको हुन्छ, एक्सटर्नल इक्जामिनर पनि तपाईँ नचिन्ने मान्छे हुनसक्छ। अब ल भने हामी नेपालमा के भन्छौँ भने कानुनका 9 सिंह भन्छन्, अन्तर्राष्ट्रिय कानुनका झन् 18 सिंह भन्छन्। त्यो कुन सिंह तपाईँले मात्र इन्टरप्रिटेसन गर्नुभएको छ कुन सिद्धान्तको, त्यो अर्को प्रोफेसर तपाईँसँग मन्जुर नहुन सक्छ तपाईँको इन्टरप्रिटेसनसँग, होइन। विभिन्न अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूको इन्टरप्रिटेसन हामी स्टेट प्र्याक्टिस भन्छौँ। राज्यहरूको बिचको सम्बन्धमा व्यवहार कस्तो छ, कानुन के छ, पोलिसी के छ, प्र्याक्टिस के छ, त्यो प्र्याक्टिस अध्ययन गरेर प्र्याक्टिसको आधारमा हामीले कानुनको तिनवटा कुरा हेर्छौँ हामी। कानुन के हो, कानुन कसरी कार्यान्वयन भएको छ, अदालतहरूले कानुनको कसरी प्रयोग गरेका छन् र कानुनमा के कमजोरी छ र सुधार के हुनुपर्छ। यी चारवटा प्रश्नमा रहेर यो विद्यावारिधि भने तपाईँको चाहिँ न्यायाधीशले वकिलले कानुन अध्ययन गर्छ र कानुन कसरी कार्यान्वयन गर्नु हुनुपर्छ भनेर मात्रै बहस गर्छ। न्यायाधीशले गर्ने भने पनि कानुन कसरी एप्लाई गर्ने भन्ने हो, तर प्राज्ञिकहरूले एक स्टेप अगाडि गएर कानुनमा के कमजोरी छ र कानुनमा के सुधार हुनुपर्ने, मैले अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो गरे हो। त्यसले गर्दाखेरि आफूले भनेको ओपिनियन इन्टरनल एक्सटर्नल एक्जामिनरले मान्छन् भन्ने छैन। मलाई चाहिँ डर थियो, तर मेरो भाइबा सकिसकेपछि सामान्यतया के हुन्छ भने यहाँको बेलायतको चलनमा चाहिँ अद्यावधि त्यही नै चलन छ। तपाईँको पिएचडीको भाइबा डिफेन्स सकिसकेपछि तपाईँलाई चाहिँ त्यो इक्जामिनेसन कक्षाबाट बाहिर जान अनुरोध गरिन्छ र तपाईँ बाहिर गएर बसेपछि 15-20 मिनट उनीहरूले कन्सल्टेसन, बढीमा आधा घन्टा उनीहरूले कन्सल्टेसन गरिसकेपछि एउटा उनीहरू निर्णयमा पुग्छन् र तपाईँलाई तत्कालै आउटकम बताइन्छ। फर्मल्ली उनीहरूले फारम भरेर पठाउनु बेग्लै कुरा भयो, तर मौखिक रूपमा चाहिँ तपाईँ पास भएको नभएको अथवा रिराइट गर्नुपर्ने अथवा सब्सटेन्सियल रिराइट गर्नुपर्ने त्यो चाहिँ रिजल्ट तपाईँलाई त्यही 15-20 मिनटभित्र दिइन्छ। मेरो हकमा चाहिँ 40-45 मिनट भइसक्यो, बोलाउँदैन भित्र। अनि डर लाग्यो मलाई, यो चाहिँ फेल गर्न लागेछन् कि, फेल गर्न लागेछ कारण धेरै दिनु पऱ्यो नि त। त्यसो भए दुईजनाको बिचमा चाहिँ फेल गर्ने कारण धेरै खोज्न लाग्यो भने डर लागेको थियो मलाई। तर पछि चाहिँ प्रोफेसरहरू बाहिर आएपछि एकजनाले भित्र आउनुहोस् भन्नुभयो, सरी हामीले बाहिर तिमीलाई धेरै समय राख्यौँ, किनभने तिम्रो थेसिसबाट र तिम्रो प्रस्तुतिबाट आज हामीले जुन शास्त्रार्थ गऱ्यौँ त्यसबाट धेरै हामी प्रभावित भयौँ। तिमीलाई पुरस्कार सहितको विद्यावारिधि दिने निर्णय गरे हुनाले हामीले चाहिँ डिनसँग सल्लाह गर्नु पर्यो, एउटा विद्यार्थीलाई मात्रै दिन सकिन्छ सर्वोत्कृष्ट पुरस्कार, यो वर्ष चाहिँ तिमीलाई दिनुपर्छ भन्ने लाग्यो र हामीले डिनसँग पनि सल्लाह गर्नु पर्यो, समय लाग्यो भनेर। अनि त्यसपछि मैले विद्यावारिधि पाएँ, त्यसले आत्मविश्वास पनि बढी बढायो। र फेरि अक्सफोर्डमा 3 वर्ष पुरा समय दिने भने म अध्ययन अध्यापनमै सक्रिय मान्छेहरूलाई त्यहाँको प्रचुरतम स्रोत साधनको र नेटवर्कको युज गरेर त्यही बेलामा म जिनेवा पनि गएँ, युनाइटेड नेसन्सको मिटिङमा भाग लिन, क्यानाडा पनि गएँ, अमेरिका पनि गएँ। अनि त्यो विभिन्न किसिमको ट्राभल फन्डिङहरू थियो, त्यसको उपयोग गर्दै मैले चाहिँ आफूलाई जति सकिन्छ एक्सपोजर दिएँ। मेरो चाहिँ सोचाइ के थियो भने जस्तो म मास्टर गर्न आउँदाखेरि पनि त्यो बेलामा मेरा अरू नेपाली साथीहरू पनि थिए, थोरै सङ्ख्यामा स्कलरसिपमा आउने चलन थियो नेपालबाट। केही साथीहरू चाहिँ पैसा जम्मा पारेर नेपालमा गएर जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ भन्ने सोचाइमा हुनुहुन्थ्यो। म चाहिँ पैसा खर्च गरेर घुम्नुपर्छ भनेर विद्यार्थी हुँदाखेरि पनि, स्नातकोत्तर गर्दाखेरि पनि म युरोपको भ्रमण निस्किन्थेँ। वास्तवमा पछि श्रीमतीले भन्यो भने तपाईँ त पैसाको कति पनि ख्याल नगर्ने मान्छे, धेरै पैसा चाहिँ ट्राभलमा खर्च गर्ने भन्थेन होइन। त्यसले गर्दाखेरि मलाई धेरै कन्फिडेन्स दियो। र अक्सफोर्डको 3 वर्षको अध्ययनपछि मलाई चाहिँ एउटा म चाहिँ संसारमा जहाँसुकै पनि जुनसुकै अन्तर्राष्ट्रिय कानुनको आफ्नो विधाभित्र चाहिँ म प्रतिस्पर्धा गर्न सक्छु, संसारलाई योगदान दिन सक्छु भन्ने मलाई आत्मविश्वास बढ्यो। अर्को के थियो भने म बेलायत आउनुभन्दा अगाडि नेपालको लोकसेवा पास गरेर कानुन मन्त्रालयमै काम गर्दै थिएँ अन्तर्राष्ट्रिय कानुन शाखामा। र नेपाललाई चाहिएको अन्तर्राष्ट्रिय कानुनी प्रत्येक प्रश्नमा नेपाललाई सेवा दिन सक्ने क्षमता मसँग चाहिन्छ भन्ने मेरो एउटा कमजोरी भन्नुहोस्, यो कपाल चाँडै फुटेको कारण के हो भने असाध्यै धेरै एरियामा मैले अन्तर्राष्ट्रिय कानुनभित्र पनि थुप्रो एरियाहरू छन्। अहिलेको जमाना के हो भने तपाईँ एउटा न्यारो एरिया हेरेर डिपर जाने हो। तर मेरो चाहिँ त्यो बेलादेखिको उम्मेद के थियो भने नेपाललाई चाहिने प्रत्येक अन्तर्राष्ट्रिय कानुनी प्रश्नमा मैले दखल बढाउनु पर्छ, नेपाललाई भोलि आवश्यक हुन्छ। किनभने मैले त्यो 1989 को नाकाबन्दी, भारतको नाकाबन्दी बेहोरेको र त्यो बेलामा राजा वीरेन्द्रको सल्लाहकार भएरै काम गरेको हुनाले साना राष्ट्रहरूलाई समस्या आइपर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको सहारा लिनुपर्छ। अन्तर्राष्ट्रिय कानुनको सहारा लिँदाखेरि प्रत्येक प्रश्नमा मैले चाहिँ आफ्नो दक्षता बढाउनुपर्छ भनेर मैले धेरै अध्ययन गरेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनभित्रका विभिन्न उपविधाहरू भनौँ म चाहिँ दक्षता बढाउने अवसर अक्सफोर्डले दियो र कन्फिडेन्ट भएँ। त्यसपछि अनि म चाहिँ आफ्नो जागिरमा नेपालमै फर्किएको हुँ। तर नेपालमा के भइसकेको थियो भने राजनीति यो उथलपुथल भइसकेको थियो 1989-90 को। त्यसपछि अनि प्रशासन यन्त्रमा त्यसको प्रत्यक्ष प्रभाव परेको थियो। आफ्नो मान्छे ल्याउने, पार्टीको लोयल मान्छेहरूलाई ठाउँ दिने, यो पढे लेखेको मान्छे अथवा कुनै एक्सपर्टिजको आधारमा होइन कि पार्टी लोयल्टीको आधारमा प्रमोसन हुनुपर्छ, उच्च स्थान दिनुपर्छ भन्ने किसिमको वातावरण बनिसकेको थियो। म कुनै दलमा पनि आबद्ध नभएको मान्छे, अक्सफोर्डबाट पिएचडी गरेर गएको, बेलायतबाट स्नातकोत्तरमा विशेष श्रेणीमा प्रथम भएर गएको मान्छेको त्यहाँ मैले भ्यालु हुने देखिनँ मैले। र फेरि अर्को के हुन्छ भने तपाईँ पनि विद्यावारिधि गर्दै हुनुहुन्छ, विद्यावारिधि यो अध्ययन भने पनि एक किसिमको नसा हो। तपाईँको बिजनेसमा लाग्ने मान्छेलाई पैसा कमाउने नसा हुन्छ, जति पैसा भए पनि पुग्दैन। पोलिटिक्समा लाग्नेलाई मन्त्री हुनु पर्यो, प्रधानमन्त्री नसा हुन्छ। अघि हामी आध्यात्मिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा लाग्ने धेरै पढ्ने, धेरै लेख्ने, प्रकाशन गर्ने नसा हुन्छ। त्यो नसा लागिसकेको थियो मलाई। अब मैले अक्सफोर्डको विद्यावारिधि गरेर नेपालमा गएर कर्मचारी भएर त त्यो थेसिसको पब्लिकेसन पनि गर्न गाह्रो हुने भयो। अरू थप त्यसबाट स्पिन अफ भन्छ होइन, त्यसबाट सिर्जित विभिन्न विषयहरूमा लेख्न प्रकाशन गर्न पनि नपाउने भइयो। अब अहिले त जहाँ बसेर पनि गर्न सकिन्छ होइन, अब इन्टरनेटको जमाना छ, तर त्यो बेलामा त्यो सम्भव थिएन। त्यसले गर्दाखेरि मैले होइन, मैले यत्रो आयोजन गरेको छु, कन्फिडेन्ट पनि छ, मैले केही त संसारलाई त योगदान दिनु पऱ्यो नि त, बौद्धिक योगदान, नत्र त पिएचडीको थेसिस त लाइब्रेरीको एउटा कुनामा मिल्किएर बसिरहेको हुन्छ नि होइन, त्यो पनि पब्लिस गर्नु पऱ्यो। अरू विषयमा पनि अध्ययन अनुसन्धान गर्न, खास गरेर साना राष्ट्रहरू, कानुन भनेको के हो भने जो शक्तिमा छ त्यो शक्तिमा बसेको मानिसले आफ्नो अनुकूल बनाउने हो कानुन। कतिपय ठाउँमा अलिकति समानुपातिक अथवा त्यो सत्तामा नभएका मानिसलाई पनि अथवा त्यो सत्ताको उपयोग नगरेका, उपभोग नगरेका मानिसहरूलाई पनि हेरेर कानुन बनाइन्छ। तर अधिकांश जुनसुकै देशमा पनि तपाईँले हेर्नु हो भने जो सत्तामा छ त्यो मान्छेले आफू अनुकूलको कानुन बनाउने हो होइन। नेपालमा पनि परम्परागत रूपले त्यही नै हो, जङ्गबहादुरले बनाएको पहिलो मुलुकी ऐन भन्नुहोस् अथवा अरू कानुनहरू पनि सत्तामा बसेको मानिसहरूको सत्तालाई कसरी स्थायी रूप दिन सकिन्छ भनेर बनाएको त हो नि। अन्तर्राष्ट्रिय कानुन पनि त्यस्तै हो। हेर्नुहोस्, ठुला राष्ट्रहरूले कानुन बनाउने हो, साना राष्ट्रहरूको त्यहाँ पहुँच पनि हुँदैन, क्षमता पनि हुँदैन, विज्ञता पनि हुँदैन। जस्तो म एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको प्रतिनिधित्व गरेर जेनेवा गएको थिएँ, एउटा अनौठो कुरा त्यो डेलिगेसनमा मैले हेरेको, हाम्रो नेपालको डेलिगेसनमा 5 जना थियौँ, 5 जना मध्ये म एउटा मात्रै कानुनको दक्षता भएको मान्छे थिएँ। अमेरिकाको डेलिगेसनमा हेरेको 48 जनाको डेलिगेसन रहेछ, त्यसमध्ये 18 जना चाहिँ कानुनका विज्ञ रहेछन्। त्यो कानुनको कुन कानुन बनाउने, त्यो कानुनको परिणति के हुनसक्छ भन्ने छलफलमा उनीहरूले डोमिनेसन गरे नगरे कसले गर्ने?
एक्ज्याक्ट।
त्यसरी अन्तर्राष्ट्रिय कानुन पनि के थियो भने अहिलेसम्म पनि कतिपय क्षेत्रमा यो ठुला राष्ट्रहरूको अनुकूलको अन्तर्राष्ट्रिय कानुन छ। अब त्यसमा धेरै केही सुधार भयो। जस्तो म आफैले गरेका प्रयासमध्ये यो अन्तर्राष्ट्रिय वैदेशिक लगानी कानुन भने यो मल्टिनेसनल कर्पोरेसनहरूलाई कसरी अझ बढी शक्तिशाली बनाउन सकिन्छ भन्ने थियो कानुन। अनि म एउटा चाहिँ मलाई अक्सफोर्डले महाविद्यावारिधि दिँदाखेरि एउटा भनेको के थियो भने he is one of the pioneers who are good, जसले चाहिँ आफ्नो शोधपत्र अथवा आफ्नो प्रकाशनबाट यो वैदेशिक लगानी कानुन यो वैदेशिक लगानी भित्र्याउने मुलुकहरूको हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर कानुनी संरचना विकास गर्ने मान्छे हो भन्छ मलाई उनीहरूले विद्यावारिधि दिँदाखेरि, महाविद्यावारिधि दिँदाखेरि। त्यसले गर्दाखेरि अनि अक्सफोर्डको त्यो पढाइ भइसकेपछि मैले संसारलाई, नेपाललाई प्राज्ञिक क्षेत्रबाट पो बढी योगदान दिन सक्छु त। एउटा कर्मचारी भएर मन्त्रीको आदेश मान्नु पर्यो, सचिवको आदेश मान्नु पर्यो, विभिन्न दलको शासन सत्ता आइरहन्छ, फर्किरहन्छ, उनीहरूको अनुसार गर्न सक्नु पर्यो, मेरो बौद्धिक क्षमतामा ह्रास आउने भयो भन्ने डर लाग्यो मलाई। त्यसो भएको हुनाले मैले चाहिँ फेरि चाहिँ युरोप फर्किने सोचाइमा थिएँ। अनि नेपालमा त्यो बेलामा एउटा राम्रो पुस्तकालय भने कान्तिपथमा थियो, ब्रिटिस काउन्सिलको लाइब्रेरी। मलाई यहाँ बेलायतमा बानी, मैले भने लेख्नु पर्ने बानी भइसकेपछि म गार्डियन भयो, टाइम्स भयो, इकोनोमिस्ट भयो, रेगुलरली पढ्थेँ। अब नेपालमा चाहिँ उपसचिवको तलबले त्यो सम्भवै भएन, अनि अफिसमा पनि त्यो आउने कुरो भएन, गोरखापत्र आउँथ्यो होला, राइजिङ नेपाल आउँथ्यो होला, बढीमा त्यति नै हो। म पढ्न जान्थेँ रेगुलरली, म लैनचौरमा बस्ने, हाम्रो पुर्ख्यौली वासस्थान त्यही नै हो। कानुन मन्त्रालयमा सिंहदरबारमा भनेर जाने भन्दाखेरि प्रत्येक दिन म नबिराइकन ब्रिटिस काउन्सिलको लाइब्रेरीमा पढ्थेँ, संसारमा के भइरहेछ भन्ने। अनि पढ्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ इन्टरनेसनल हेराल्ड ट्रिब्युन भन्ने त्यो बेलामा the news paper संसारको थियो। अहिले चाहिँ त्यो डिस्कन्टिन्यू भयो, अहिले चाहिँ यो इन्टरनेसनल न्युयोर्क टाइम्स भन्छ त्यसको। तर त्यो बेलामा चाहिँ इन्टरनेसनल हेराल्ड ट्रिब्युन भन्ने चाहिँ संसारका एलिटहरूले, पोलिटिकल इकोनोमिक एलिटले पढ्ने न्युज पेपर थियो। त्यसमा चाहिँ हेगमा चाहिँ अन्तर्राष्ट्रिय कानुनको प्राध्यापन गर्ने भ्याकेन्सी देखेँ, अनि नेपालबाट एप्लाई गरेँ। एप्लाई गरिसकेपछि अनि उनीहरूले इन्टरभ्यूमा बोलाए, सर्ट लिस्टिङ गरेर। अनि इन्टरभ्यूमा बोलाइसकेपछि हेगमा उनीहरूले के भने हामी सामान्यतया इन्टरभ्यूमा आउने मान्छेलाई 2 रात राख्छौँ, तर तिमी नेपालबाट त्यति टाढाबाट आएको मान्छे 4 रात हामी तिमीलाई खर्च दिन्छौँ यहाँ। इन्टरभ्यू भनेको तिमीलाई हामीले चिन्ने हो, तिमीले यो देश चिन्ने हो र हामीले चिन्ने हो, टु वे प्रोसेस हो। त्यो गर्दाखेरि हेग तिमीले राम्रोसँग हलानी के हो भन्ने कुरा राम्रोसँग बुझेर जाऊ भनेर हामीले 2 एक्स्ट्रा रातको चाहिँ तिमीलाई वासस्थानको व्यवस्था गरेका छौँ, होटल बुक गरेका छौँ भन्यो। इन्टरभ्यू सकियो, हल्यान्ड घुमेँ, बुझेँ देश कस्तो हो, संस्था कस्तो हो, मान्छे कस्ता हुन् भन्ने भयो। त्यसपछि नेपालमै फर्केँ। फर्किँदाखेरि झन्डै 1 महिनापछि फेरि उनीहरूको चाहिँ फ्याक्स आयो, हामीले we have decided to offer the job to you भनेर भन्यो। त्यसपछि अनि मैले खास गरेर यो प्राज्ञिक क्षेत्रबाट अन्तर्राष्ट्रिय कानुनलाई बढी समयानुकूल कसरी बनाउन सकिन्छ, साना राष्ट्रहरूको हितमा अन्तर्राष्ट्रिय कानुन कसरी अगाडि ल्याउन सकिन्छ, परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, त्यसमा चाहिँ मैले केही योगदान दिनुपर्छ भन्ने अठोटका साथ म हेगमा फर्किएँ। अनि पछि एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जाँदाखेरि मलाई बेलायतमा पढाएको प्रोफेसरसँग भेट भयो, होइन त त नेपाल फर्किया होइन भन्नुभयो। म नेपाल त फर्किया थिएँ तर फेरि अहिले युरोप फर्किएँ भने। त्यसपछि उहाँले होइन त जस्तो मान्छे त हामी बेलायतमै चाहिन्छ, बेलायतमा फर्किने हो भने हामी तिमीलाई हल्यान्डमा जस्तो सुविधा पाइराखेका छौँ त्यस्तै सुविधा दिएर बोलाउँछु भन्नुभयो। र अनि म 1996मा चाहिँ बेलायत फर्किएँ। त्यसपछि बेलायतमै जिन्दगी चलिराखेको छ।
जस्तो पछिल्लो क्रममा ठुलो डिबेट चाहिँ के छ भने पलायन भयो युवा वर्गहरू चाहिँ भन्ने डिबेट चाहिँ एकदमै व्यापक रूपमा देखिन्छ। विशेष गरी चाहिँ अझै भनाइ चाहिँ के छ भने पश्चिमा देशहरूमा जानेहरू त फर्किँदैनन् भन्ने कुराहरू पनि छ। तर तपाईँले अघि समग्रमा साना देशहरूदेखि लिएर नेपालदेखि लिएर अन्य देशहरूको लागि नै रिप्रेजेन्टेसन गरेर एक किसिमको चाहिँ टेबल टकमा बहस गर्न सक्ने, कानुनको बारेमा चाहिँ कसले कस्तो किसिमको कानुन बनाउँदा ठिक हुन्छ भन्ने किसिमले तपाईँ जाँदाखेरि चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ? अहिले चाहिँ यो जुन त्यो बेलामा तपाईँ पढाइको लागि चाहिँ बाहिर नआएको भए, बेलायतमा नपढेको भए अथवा भनौँ न बाहिरै नआएको भए चाहिँ सम्भवतः यो पोजिसनहरू चाहिँ सम्भावना थिएन होला। अहिले जति पनि अन्तर्राष्ट्रिय कानुनमा तपाईँले काम गर्नुभयो, अहिलेको जनसमुदायको चाहिँ गुनासो चाहिँ के छ भने युवा वर्गहरू चाहिँ बाहिर जाँदैछ। तर तपाईँ आजभन्दा 30 वर्ष अगाडिको कुरा हेर्दाखेरि चाहिँ जुन तपाईँले दिएको योगदान छ समाजको लागि चाहिँ त्यो उल्लेखनीय नै छ। त्यसलाई कसरी हेर्ने? अब चाहिँ नेपाली डायस्पोरा मात्र नभएर नेपालको सोचलाई कसरी लिने?
पहिलो त ह्युमन माइग्रेसन भनेको हाम्रो इतिहासमा प्रत्येक सोसाइटीमा छ। मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा अवसरको खोजीमा, ज्ञानको खोजीमा, अनुभवको खोजीमा मान्छे संसारबाट एउटा देशबाट, एउटा गाउँबाट, एउटा जिल्लाबाट अर्को ठाउँमा जाने यो ऐतिहासिक परम्परा नै हो। दोस्रो कुरा, नेपाली विद्यार्थीहरू बाहिर आउनु, युवाहरू बाहिर आउनु आफैमा नराम्रो कुरा होइन। ब्रेन गेन उनीहरूले गर्न सक्छन्। नेपालमा सीमित स्रोत साधन छ अझै पनि, र सिक्ने अवसर, संसारको ट्रेन्ड कस्तो छ त, आफ्नो क्षेत्रमा के विकास भइराखेको छ, कसरी मान्छेहरूले बहस गरिराखेका छन्, के सुधार ल्याउन सकिन्छ भन्ने एक्सपोजर जुन चाहिन्छ त्यो अहिले नेपालमा पनि केही हदसम्म उपलब्ध छ। तथापि यदि कन्फिडेन्ट नागरिक नेपालले बनाउन खोज्ने हो र विज्ञता भएको मान्छे खोज्ने हो भने केही मान्छेहरू बाहिर जानु आवश्यक पनि छ। जस्तो मेरै हकमा अब आफैले आत्मप्रशंसा गरे जस्तो पनि सुनिन्छ, तर तपाईँले अनुभव सेयर गर्ने बोलाउनु भयो हुनाले जस्तो मैले भन्नुहुन्छ भने बेलायतमा आफ्नो युनिभर्सिटीमा फुल टाइम काम गर्दा गर्दै पनि नेपाललाई हालसालैको उदाहरण दिन्छु। एउटा चुच्चे नक्सा भन्ने नेपालको सबै दलहरू मिलेर संविधानमा संशोधन गर्नुभयो होइन। त्यसपछि एउटा एक्सपर्ट कमिटी बनाउनु भएको थियो, त्यसलाई मलाई सदस्य बसेर काम गर्नुहोस् भन्नुभयो, मैले काम गरेँ। एउटा अन्तर्राष्ट्रिय स्तरको जुन नेपाल सरकारले 1-1.5 लाख डलर खर्च गरेर पनि पाउँथे पाउँदैन थियो त्यो क्वालिटीको रिपोर्ट मैले आफूले मेहनत गरेर 6 महिना मेहनत गरेर नेपाल सरकारलाई बुझाएको छु। त्यसको कतिपय कस्तो उपयोग हुन्छ हुँदैन त्यो नेताहरूमा भर पर्ने कुरा हो। तर यदि कसैले हेर्न चाह्यो भने त्यो रिपोर्ट त छ नि त। नेपालको स्ट्याटस के हो त, नेपालको यो संविधानमा संशोधन गरेर चुच्चे नक्सा समावेश भयो भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ त, प्रमाण के छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, अन्तर्राष्ट्रिय कानुनको व्याख्या कसरी गरिएको छ अन्तर्राष्ट्रिय न्यायालयहरूले। यो के हुन्छ भने अन्तर्राष्ट्रिय कानुन भनेको एउटा कानुन हुन्छ, अर्को यो राष्ट्रिय कानुन पनि हो कि हदसम्म, तर अन्तर्राष्ट्रिय कानुन अझ बढी हुने के भने अन्तर्राष्ट्रिय न्यायालयहरूले त्यस सम्बन्धी विवादमा कसरी व्याख्या गरेका छन् त्यो पनि हामीले हेर्नुपर्छ। त्यो हेरेर मैले कम्प्रिहेन्सिभ रिपोर्ट नेपाललाई दिएको छु होइन। अब अर्को उदाहरण हुनुहुन्छ भने एमसिसीकै कुरा भन्नुहोस् होइन, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट अन्तर्गत नेपालमा आउने झन्डै 500 मिलियन डलरको प्रश्न थियो, मुलुक विभाजित थियो, सडक आन्दोलन भइरहेको थियो, त्यो लिनुहुन्छ कि हुँदैन भन्ने बहस मुलुकभित्र चर्किराखेको थियो र आन्दोलन पनि भइरहेको थियो। अनि मलाई नेपाल सरकारको मान्छेले सम्पर्क गर्नुभयो, तपाईँलाई सबैले सम्मानको दृष्टिले हेर्छन्, तपाईँले लेखेर केही पठाइदिनु भने हामीलाई सहायता हुन्छ भन्नुभयो र मैले लेखेर पठाइदिएँ मेरो राय। त्यही रायलाई टेकेरै संसदले व्याख्यात्मक घोषणासहित त्यो अनुमोदन गर्यो होइन। त्यो एउटा दोस्रो उदाहरण भयो। तेस्रो उदाहरण यो एनसेल भन्ने कम्पनी, एक्सियाटा भन्ने मलेसियन प्यारेन्ट कम्पनीले नेपालमा लगानी गर्दाखेरि ट्याक्सको विवाद थियो, झन्डै 470 मिलियन डलरको थियो। अन्तर्राष्ट्रिय प्राधिकरणमा त्यो मुद्दा गयो। मलाई नेपाल सरकारको अनुरोधमा त्यसको पनि प्रतिरक्षा गरेँ हामीले, नेपालले जित्यो पनि होइन। यी त्यस्ता कामहरू सायद म अक्सफोर्डमा आएर नपढेको भए, अन्तर्राष्ट्रिय अनुभव आर्जन नगरेको भए नेपाललाई यति धेरै मद्दत गर्न सक्दिनँ कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा उदाहरण हुँ भन्ने लाग्छ, किन बाहिर आएर पनि विज्ञता हासिल गरेर मुलुकमा फेरि रिइन्भेस्ट गरेको नलेज त्यसरी हेर्छु म आफूलाई होइन।
पक्कै पनि
अब त्यो कसले कति श्रेय दिन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आफूले गर्ने काम चाहिँ जस्तो एनआरएन स्थापना भन्नुहुन्छ भीम उदासजी, त्यसपछि उपेन्द्र महतोजीले रिक्वेस्ट गरेर लन्डनमा आएर यो एनआरएनको जन्म दिएको यहीँ नै हो। उहाँहरूले म त्योभन्दा त्यसको अघिल्लो दिन इन्डोनेसिया सरकारको परराष्ट्र मन्त्रीले कानुनी प्रश्नमा सल्लाह मागेर म उड्न लागेको थिएँ, उहाँहरूले रोकेर मैले फेरि फ्लाइट चेन्ज गरेर बसेँ। त्यसपछि उहाँहरूले मलाई एनआरएनको विधान बनाउने कन्सेप्ट पेपर संस्था स्थापना गर्दाखेरि किन यो संस्था चाहिएको त, यसको उपादेयता के हो भन्ने कन्सेप्ट पेपर भनिन्छ नि संस्था स्थापना गर्दाखेरि, त्यो पनि लेखा मैले हो। अनि एनआरएनको विधान पनि मैले तर्जुमा गरे हो। अनि पहिलो कन्फरेन्समा गएर त्यो प्रस्तुत गरेर संस्थाको त्यसरी जन्म दिया हो। त्यसले पनि एउटा हदसम्म नेपाललाई काम गरेको छ। त्यहाँ राजनीतिक विवादहरू आफ्नो ठाउँमा छन्, तथापि समग्रमा भन्दाखेरि डायस्पोरिक नेपाली कम्युनिटीलाई युनाइटेड गरेर नेपालमा कन्स्ट्रक्टिभ रूपको योगदान दिन सकिन्छ। फाइनेन्सियल लगानी मात्रै नभइकन, स्रोत साधन मात्रै नभइकन विज्ञता पनि नेपालमा भित्राउन सकिन्छ भन्ने आधारमा त्यो संस्थाले केही रूपमा योगदान दिएको छ भन्ने मलाई लागेको छ।
पक्कै पनि। जस्तो नेपाली समाजले चाहिँ के देखिरहेको छ भने केही हदसम्म चाहिँ ट्यान्जिबल बेनिफिटहरू, जस्तो समाजले के भन्छ भने दुबई कतारतिर जानेहरूको भ्याल्यु चाहिँ हायर छ, किनभने चाहिँ उनीहरूलाई भ्याल्यु बढी गर्नुपर्छ, किनभने उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ नेपालमा पैसा पठाइरहेको छ। तर बेलायत अमेरिका बस्नेहरू चाहिँ उतै बस्छन्, उतै सेटल हुन्छन्, उनीहरू चाहिँ फर्केर आउँदैनन् भन्ने कुराहरूमा चाहिँ तपाईँले जुन तरिकाले इन्टेन्जिबल रूपमा चाहिँ समाजले नदेखिने तरिकाले चाहिँ जसरी तपाईँ समाजलाई एक किसिमको चाहिँ निर्देशन एउटा बाटो दिनुभयो होइन, त्यो किसिमको भ्यालु कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सही कुरा भन्नुभयो। नेपालमा चाहिँ के भने यो बाहिर जाने चाहिँ पलायन हो भन्ने, पलायन शब्द राम्रो उपयुक्त शब्द होइन। मान्छे ज्ञान आर्जन गर्न बाहिर जाने, पैसा आर्जन गर्न, जस्तो तपाईँले भन्नुभयो खाडी मुलुकमा जाने अथवा साउथ इस्ट एसियाका मुलुकमा जाने मान्छेहरूले रेमिटेन्स पठाउँछन् तत्कालै, युरोप अमेरिकामा जानेहरूले त्यहीँ सेटल गर्न खोज्छन्। तर ती मान्छेले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा लगानी गरिरहेकै हुन्छन्, बौद्धिक लगानी, आर्थिक लगानी, आफ्नो परिवारलाई मद्दत गर्ने त्यो क्रम चलिराखेको पनि छ होइन। र सबैको ग्यारेन्टी त दिन सक्दैन, तर युरोप अमेरिकामा बसेका मानिसहरूले पनि एनआरएन मार्फत अथवा अन्य विभिन्न माध्यमबाट नेपालमा थुप्रो लगानी गरिरहेका छन्। त्यो चाहिँ नेपालले चिन्ता लिनुपर्ने, ऊ जुन अनुपातमा विदेशमा गइरहेका छ नेपालीहरू, त्यो चाहिँ अलिकति चिन्ताको विषय हो। तर नेपालीहरू विदेश जानु आफैमा नराम्रो कुरा चाहिँ होइन, म चाहिँ त्यो स्वागतयोग्य मान्छु। बाहिर आएर मान्छेले संसार बुझ्छ र नेपालमा गएर लगानी गर्नु खोज्छ। जस्तो नेपालमा अहिले भनौँ विभिन्न यो IT सेक्टरमा, हेल्थको सेक्टरमा जति पनि प्रगति भइरहेको छ, बाहिर आएर पढेर फर्किएको मान्छेले लगानी गरेको छ, बौद्धिक लगानी त्यसमा। र यदि कसैको आर्थिक लगानी छ भने पनि बौद्धिक लगानी पनि चाहिन्छ त्यो आर्थिक लगानीलाई फलीभूत गर्नको लागि। त्यसमा चाहिँ नेपाली जनशक्तिले योगदान दिएको छ। बाहिरबाट शिक्षा लिएको नेपालीहरूले विदेश फर्किएर त्यहाँ ठुलो योगदान दिएको मैले अनुभव गरेको छु।
जस्तो तपाईँको पालामा त राज्यको संरचनाले चाहिँ अक्सफोर्ड पढेर गए तापनि त्यसले सोच्न सकेन भनौँ होइन, भने अहिलेको अवस्थामा पनि कतिजना नेपालीहरू जो बाहिर पढ्नु भएको छ उहाँहरूले चाहिँ नेपालमा गएर बस्न सक्ने सम्भावनाहरू चाहिँ एकदम कम देखिरहनु भएको छ। कहिले लाग्छ जस्तो नेपालको राज्य संरचनाले चाहिँ यहाँ बाहिर पढेका मान्छेहरूलाई चाहिँ एक किसिमले स्वतः रूपमा चाहिँ त्यहाँ घुलमिल गर्ने वातावरण चाहिँ कहिले हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा दुःखको कुरा त्यही नै हो, नेपालमा यो राजनीतिक अस्थिरता, संविधान बन्यो 2015मा, डेमोक्रेटिक सिस्टम त स्थायी भयो, तर यो सत्ताको खेल चाहिँ चलिराखेको छ अहिलेसम्म पनि। दुःखको कुरा त्यही हो। नेपालमा मुख्य मलाई दुःख लाग्ने कुरो भने मैले धेरै देशको अनुभव गरेको छु। क्याम्बोडियामा म संयुक्त राष्ट्रसङ्घको मानवाधिकार दूत भएर जाने 6 वर्ष काम गरेँ होइन। अरू देशको पनि राष्ट्राध्यक्षहरूलाई सरकारले सल्लाह दिएको छु विभिन्न ठाउँमा। अरू देशमा चाहिँ मैले के देखेँ भने राष्ट्रिय हितमा केन्द्रित भएर शासन सत्ता चलाइदिएको छु मैले। नेपालमा चाहिँ अधिकांश नितान्त आफू सत्तामा जाने र सत्तामा कसरी पुग्न सकिन्छ र सत्तामा कसरी टिक्ने भन्नेमा केन्द्रित भएर नेपालको राजनीति गुज्रिएको हुनाले मैले चाहिँ नेपालमा राजनीतिक कार्यकर्ता धेरै देखेको छु, राजनीतिक कर्मी धेरै देखेको छु, तर जुन किसिमको ग्लोबल स्टेट्सम्यान क्वालिटीको चाहिँ नेतृत्व नेपालले दिन सकेन।
अहिलेसम्म पाउन सकेन। त्यो कारणले गर्दाखेरि त्यो नेपालमा भिजन नै छैन र सङ्कीर्ण राष्ट्रवाद हाबी छ। अर्को कुरा म तपाईँलाई भन्छु, सङ्कीर्ण राष्ट्रवाद हाबी भएको हुनाले बाहिर गएको मान्छेहरूलाई यहाँ स्थान दिनु हुँदैन, किनभने लोयल्टीको प्रश्न हुन्छ। नेपाली त जहाँ गए पनि नेपालप्रति वफादारै हुन्छ। अरू देशको तुलनामा नेपाली बढी वफादार छ मुलुकको लागि, तर त्यो चाहिँ नेपालले आत्मसात गर्न सकेन एउटा। अर्को चाहिँ योजनै छैन तपाईँको। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, चीन र भारतले जुन प्रगतिको छलाङ मारे नि, त्यो मार्नुभन्दा पहिला उनीहरूको एउटा सङ्गठित अभियान थियो कि बाहिर बसेका इन्डियनहरू, काबिल मान्छेहरू, एक्सपर्टहरूलाई कसरी इन्डिया भित्राउने। चीनले त्यही प्रयत्न सुरु गर्यो। एकदम उल्लेख्य सङ्ख्यामा चीनले बाहिर बसेको चिनियाहरूलाई देशभित्र आयो योजनाबद्ध हिसाबले। इन्डियाले त्यसै गर्यो, तर नेपालले अहिलेसम्म त्यो योजना ल्याउन सकेका छैन। त्यो सोचाइ गर्ने मान्छे पनि छैन।
नेपालमा पनि राष्ट्रिय रूपमा चाहिँ आफ्नो पहिचान बनाइसकेका राज्यका नेताहरूले पनि तपाईँको चाहिँ बाहिर बसेका प्रति गर्ने भाषा, जुन भाषा सृजना हुन्छ समाजमा चाहिँ चासो लिनु पर्दैन भन्ने जस्तो जुन चासोमा तपाईँ बसेर राज्यसँग बसेर समन्वय गरेर काम गरिरहनु भयो, तर भाषा चाहिँ कस्तो किसिमको आइरहेको हुन्छ भने कुनै बेला तपाईँ विदेशमा बसेकोले चाहिँ चासो दिनु पर्दैन, विदेशमा पढेको डिग्रीको कुनै भ्यालु छैन भन्ने किसिमको अभिव्यक्ति नेपालमा त्यो किसिमको चाहिँ परिभाषा बनिरहँदा त्यसले त समाजलाई विखण्डनतिर लगिरहेको हुन्छ नि, होइन?
त्यो दुर्भाग्यपूर्ण हो। त्यो अलिकति मैले अघि भने यो सङ्कीर्ण राष्ट्रवादको सोचाइको उपज हो त्यस्ता सोचाइहरू। किनभने नेपालीहरूलाई बाहिर बसेका मानिसहरू, कतिपय मानिसहरू नेपाल फर्किन तयार छन्, तर नेपालको योजना हुनु पर्यो। कुन योजनामा नेपालीहरू ल्याएर के उन्नति गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ, तिनीहरूको बौद्धिक लगानी कसरी लिन सकिन्छ, सिप ज्ञान कसरी नेपालको हकहितमा प्रयोग गर्न सकिन्छ भन्ने योजना नभइसकेपछि यो नेपालका नेताहरूको सोचाइ र बाहिर बसेका नेपालीको सोचाइमा तालमेल देख्दिनँ म। बाहिर बसेका नेपाली नेपाललाई मद्दत गर्न चाहन्छन्, नेपालको बारेमा चिन्ता गर्छन्, नेपालको बारेमा अध्ययन अनुसन्धान गर्छन् र लगानी गर्न चाहन्छन्, आफ्नो आर्थिक बौद्धिक लगानी गर्न चाहन्छन्। नेपालमा चाहिँ यिनीहरू बाहिर गइसकेको पराया भनेर यिनीहरूलाई चाहिँ आउटकास्ट, यिनीहरू चाहिँ बाहिर राख्नुपर्छ भन्ने किसिमको सोचाइ चाहिँ कतिपय राजनीतिक कर्मीहरूमा छ। त्यो चाहिँ दुर्भाग्य हो। अन्य देशमा मैले त्यस्तो देखेको छैन। मान्छे भारतीय हो भने, चाइनिज हो भने ए यसले त मुलुकलाई काम गर्छ, एक दिन काम लाग्ने मान्छे हो भन्ने हिसाबले हेर्छ। हामी कहाँ चाहिँ पलायन भएको मान्छे हो भनेर हेर्ने दृष्टिकोण चाहिँ हाम्रो सङ्कुचित दृष्टिकोण हो कि यो सङ्कीर्ण राष्ट्रवादले सिर्जना गरेको सङ्कुचित दृष्टिकोणको उपज हो भन्ने लाग्छ मलाई।
सो त्यसैको फलस्वरूप एनआरएनले चाहिँ विशेष गरी राजनीतिक अधिकार चाहिँ नपाएको हो।
त्यही कारणले पनि हो। वास्तवमा नेपाल जस्तो देशले, मैले त अब यो एनआरएनभित्र 2-3 वर्षसम्म यो दोहोरो नागरिकता पत्ते नभनौँ, नागरिकताको निरन्तरता हामीले भन्न खोजेका थियौँ। जो मान्छेले नेपाली नागरिकता लिइसकेका छ त्यो मान्छेले आफ्नो नागरिकता छोड्नु नपरोस् भन्ने अभियानमा हामी लागेका थियौँ। तर त्यो हुन नसकेको कारण पनि तपाईँले भने जस्तै नम्बर 1 सङ्कीर्ण राष्ट्रवाद र सङ्कुचित सोचाइको कारणले अहिले चाहिँ एक किसिमको दोस्रो दर्जाको गैर आवश्यक नेपाली नागरिकता, म त त्यसको त खास माने पनि देख्दिनँ होइन। त्यस्तो किसिमको राजनीतिक अधिकार नभइकन त मान्छेको स्टेक नै भएन मुलुकमा। स्टेक नहुने हो भने मान्छेले किन आत्मीयता फेल गर्ने, किन लगानी गर्ने भन्ने पनि प्रश्न आउँछ होइन। त्यसले गर्दाखेरि नेपालको संविधान बनाउँदाखेरि जो मान्छे अलरेडी नागरिक छ, विधिवत नेपालको नागरिकता लिएको मान्छेले त्यो नागरिकता छोड्नु पर्दैन। दोहोरो नागरिकता गाह्रो छ नेपालको लागि, किनभने तपाईँको चाहिँ आसाम, देहरादुन लगायतका चाहिँ बर्मादेखि लिएर विभिन्न साउथ एसिया मुलुकमा छरिएका नेपालीहरूको सङ्ख्या उल्लेख्य छ। त्यसै बाहिर बसेका नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य छ। भारत र चीन जस्ता दुईटा अत्यधिक जनसङ्ख्या भएको मुलुकहरूको बिचमा रहेको नेपालले दोहोरो नागरिकता दिन सक्दैन, त्यो हामीले पनि बुझेका छौँ। तर नागरिकताको निरन्तरता गर्न सक्थ्यो, त्यो गरिएन, त्यो चाहिँ दुःखद पक्ष हो।
त्यो पछि भविष्यमा हुन सक्ने सम्भावना कति रहन्छ?
अब नेपालमा भिजनरी लिडर आयो भने हुने हो, सोच्यो विहङ्गम रूपमा, बृहत रूपमा राष्ट्रिय स्वार्थ कसरी हासिल हुनसक्छ, राष्ट्रिय हित कसरी हुनसक्छ, 10 वर्षको 15 वर्षको योजना बनाउने भिजनरी कुनै लिडर आयो भने सम्भव छ। तर अहिलेको यो सत्ताको खेलमा रुमल्लिएको राजनीतिबाट चाहिँ मैले अझै पनि सम्भव देखिनँ 2-4 वर्ष यता। र अर्को सङ्कीर्ण राष्ट्रवाद हाबी छ अहिले पनि है। सङ्कीर्ण राष्ट्रवादको झन्डा उठाएरै भोट लिन सकिन्छ भने भोटको पछाडि लाग्ने देशको चिन्तन, देशको दूरगामी हितको चिन्तनभन्दा पनि तत्कालको भोटको चिन्तन नै हाबी भएको हुनाले र त्यो नेपालका नेतृत्वमा फेरि के भयो भने तपाईँको अब मैले एकपल्ट प्रेसिडेन्ट म्याक्रोनलाई फ्रान्सको राष्ट्रपतिलाई भेट्ने मौका पाएको थिएँ होइन। मैले तिनको एउटा लेक्चरमा पनि सँगै थिएँ। उनले कुनै बिना नोट एउटा राष्ट्रपति भइसकेको मान्छेले एक घन्टा कुनै पनि तगडा विश्वविद्यालयको प्रोफेसरले दिने सरहको लेक्चर दिन सके। अनि मलाई चाखला यसरी त देश चल्दो रहेछ। तर नेपालमा त्यो किसिमको अध्ययन भएको मान्छे नेतृत्वमा पुग्न सकेका छैन। सबैले सर्वज्ञता चाहिँ भन्छन्, प्रधानमन्त्री भइसकेपछि म त सबै जान्ने भएर म प्रधानमन्त्री भएको भन्ने किसिमको सोचाइ छ। त्यसले गर्दाखेरि हामी कहाँ अध्ययन चिन्तन र म नेपालमा जान्छु, अन्तर्क्रिया गर्छु, म छक्कै के लाग्छ भने कुनै एउटा शीर्षस्थ नेता कहाँ भेट्न गयो अथवा सचिव मुख्य सचिव कसैलाई भेट्न गयो भने त्यसको मान्छे आउने भित्र कोठामा छिर्ने बाहिर निस्किने पनि चलिराखेको छ, उसको अफिस फोन पनि बिजिराखेको छ, त्यो मोबाइल फोन पनि बजिराखेको छ। त्यो मान्छेले प्रोफेसर सुवेदीलाई भेट्न बोलाएर किन भेट्न बोलाएको हो, सल्लाह के हो, म शिष्टाचार भोट गर्न फोटो खिच्न त जानु पर्दैन मलाई होइन। त्यो किसिमको मैले त्यो किसिमको गम्भीरता देखिनँ नेताहरूलाई भेट्दाखेरि। एउटै मान्छे मैले नेपालमा गम्भीरता देखेको भने गिरिजा कोइराला हो। फेरि मान्छेले मन पराउनु नपराउनु उहाँको पोलिटिक्स, तर मलाई उहाँले फेरि भेट्न बोलाउनु भएको थियो बेलायतबाटै। सुजाता कोइराला उहाँको छोरी नेपाली काङ्ग्रेसको परराष्ट्र विभागको प्रमुख हुनुहुन्थ्यो। संविधान बनाउने बेलामा ए नेपालको मान्छे बेलायतमा गएर अन्तर्राष्ट्रिय कानुन मानवाधिकार कानुन पढाउँछ अरे, त्यसको कुरा सुन्नु पऱ्यो भन्नुभएको छ, तपाईँको यहाँ नेपालमा एउटा आफ्नो स्थान छ, तपाईँ आउनु पऱ्यो भनेर गएको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने मैले 45 मिनट प्रोफेसर सुवेदीलाई छुट्याएको छु, अरू कसैले डिस्टर्ब नगर्नुहोस् भनेर 45 मिनट उहाँले समय दिनुहुन्थ्यो क्या। त्यो कन्सन्ट्रेसन भएर सुन्ने। अब मैले दिएका सुझाव कति लागु भयो लागु भयो भने त्यो तपसिलको कुरा भयो, तर सिन्सियरिटी र सिरियसनेस उहाँमा थियो। त्यस्तो अरूमा मैले सिन्सियरिटी र सिरियसनेस चाहिँ देखाएको छैन। त्यो यो मान्छे भेट्न आएको के माग्न आएको हो कि अथवा फोटो खिच्न आएको हो कि अथवा उहाँकै कुरा धेरै भन्नुपर्ने, मैले यो गरेँ त्यो गरेँ, त्यो किसिमको सिरियसनेस जुन स्टेट्सम्यानसिपमा हुनुपर्छ। जस्तो मैले त यहाँको परराष्ट्र मन्त्रीको पनि सल्लाहकार भएर काम गरेँ 5 वर्ष होइन, कुन लेभलको छलफल हुन्थ्यो, कुन किसिमको सिरियसनेस थियो, मुल्क मात्र चलाउने होइन संसार चलाउने बेलायतले के योगदान दिन सक्छ भन्ने किसिमको भिजनरी सोचाइ भएका मान्छेहरूसँग काम गरेँ अब मैले। त्यस्तो भिजनरी मान्छे चाहिँ मैले नेपालमा नेतृत्वमा देख्न सकेको छैन।
जस्तो पछिल्लो क्रममा राजनीतिक उथलपुथल जुन चाहिँ साउथ एसियामा देखियो, जस्तो श्रीलङ्कामा हुँदै यता तपाईँको चाहिँ बङ्गलादेशमा स्टुडेन्ट प्रोटेस्टबाट चाहिँ सत्ता परिवर्तन भएको देखिएको छ। यस्तो सत्ता नै परिवर्तन हुन सक्ने सम्भावना नेपालमा केही देख्नुहुन्छ तपाईँ?
अब एउटा राम्रो पक्ष नेपालको के हो भने छिटो छिटो दलहरूको सरकारमा सहभागिता परिवर्तन भइरहेको छ। त्यसले गर्दाखेरि असन्तुष्ट मान्छेले ए अर्को दलले केही गर्न सक्छ कि भनेर मौका, जस्तो अहिले दुईवटा प्रमुख दलहरूको सरकार बनेको छ होइन। अब नेपालमा छिटो छिटो सरकार परिवर्तन भएको हुनाले पाकिस्तान उसको बङ्गलादेशको के हो भने एउटै मान्छे झन्डै 15 वर्षसम्म सत्तामा बस्ने होइन, विभिन्न किसिमको सरकारी यन्त्र स्रोत साधनको दुरुपयोग गरेर एक हदसम्म होइन। श्रीलङ्का पनि त्यही हो। सौभाग्यवश नेपालमा चाहिँ त्यो भएको छैन। सत्ता परिवर्तन छिटो छिटो भइराखेको हुनाले संस्था कसरी शासन गर्ने शासन प्रणाली स्थायी छ र शासन प्रणाली चलाउने मान्छेहरूको पनि छिटो छिटो परिवर्तन भइरहेको हुनाले नेपालमा त्यो किसिमको आन्दोलन हुनु आवश्यक पनि ठान्दिनँ म, र आन्दोलन हुने सम्भावना पनि देख्दिनँ म, दुईवटा कारणले। एउटा चाहिँ नेपालीहरू प्रजातान्त्रिक अभ्यासमा अभ्यस्त भइसकेका छन् नम्बर 1। नम्बर 2, चुनावबाटै मान्छे फाल्न सकिएका छ नि त। हुन त अनफर्चुनेटली अर्को पक्ष के हो भने यिनै तीनजना मान्छे प्रमुख दलका मान्छेहरू नै झन्डै गएको, तपाईँको त लाइफमा त तपाईँहरू दुवैजनाको लाइफभर नै मान्छे नेतै त्यही नै हुन् होइन। दुर्भाग्य त के हो भने फेर्न सकिएन नेताहरू होइन। जस्तो चिन पनि हेर्नु हो भने उनीहरूको अनडिक्लेयर्ड पोलिसी के छ भने एउटा मान्छे सत्तामा 10 वर्षभन्दा बढी बस्नु हुँदैन भन्ने किसिमको सोचाइ छ र कलेक्टिभ लिडरसिप हो फेरि त्यहाँको चिनको पनि होइन। अब भारतमा त सत्ता परिवर्तन भइरहेको छ, मोदीजी आउनुभयो, तेस्रो चरणको चुनाव पनि जित्नुभयो, त्यो त प्रजातान्त्रिक अभ्यासबाट आएको हो, त्योभन्दा अगाडि त कङ्ग्रेस आएको शासन थियो। नेपालमा चाहिँ त्यही पुराना अनुहारहरू 30-40 वर्षसम्म बसिरहने, जसको चाहिँ हामीले एक किसिमको टेस्ट गरिसकेका छ नि त उहाँहरूको क्षमता कति छ भन्ने कुरा। तर उहाँहरूलाई चाहिँ वरिपरिका मान्छेले ओहो तपाईँ त ठुलो मान्छे भनिदिएपछि त्यसैमा मक्ख परेर बस्ने र अध्ययन अनुसन्धानको कमी, सोचाइको धरातल कम र सोच्ने भने त मान्छे त घोत्रिनै पऱ्यो नि। जस्तो म अहिले पनि 12-14 घन्टा काम गर्छु, 2-3 घन्टा त घोत्लिन्छु नै, ए संसारमा समस्या यस्ता यस्ता छन्, अन्तर्राष्ट्रिय कानुनले के गर्न सक्छ। जस्तो तपाईँले भन्नु तपाईँको विद्याभारती नेपालको चाहिँ उच्च शिक्षाले पिस बिल्डिङमा कसरी योगदान गर्ने एउटा तपाईँको सोचाइको धरातल बेग्लै किसिमको छ नि त। त्यस्तो सोचाइको धरातल निर्माण गर्नको लागि त 2-4 घन्टा त घोत्लिनै पर्यो, पढ्नै पर्यो, अध्ययन गर्नै पर्यो, विज्ञहरूसँग सल्लाह गर्नु पर्यो। जस्तो म अहिले पनि कतिपय ठाउँमा कन्फरेन्समा पेपर प्रेजेन्ट गर्न जान्छु, कतिपय ठाउँमा म सुन्न जान्छु अरूको के भइराखेको छ भने। जस्तो म एउटा ठुलो प्रतिष्ठित पत्रिकाको प्रधान सम्पादक थिएँ झन्डै 7 वर्ष। संसारमा के भइराखेको छ आफ्नो क्षेत्रमा भन्ने एकदम प्रखर प्रखर मान्छेहरूले लेखेका लेखहरू सबमिट गरिदियो क्या। त्यो काम त गरिरहेको छ प्रधान सम्पादकको, तर त्यसले नलेज आफूले इन्क्रिज गरिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ त्यो अध्ययन अनुसन्धानको कमजोरी नै उपल्लो तहसम्म छ। त्यसलाई सुधार गर्न सकिएन भने मुलुक चाहिँ धीमी धीमी गतिमा अगाडि जाने हो। तर राम्रो पक्ष के छ भने नेपालमा एक किसिमको देशअनुसारको लोकतन्त्र चलिराखेकै छ। त्यसले गर्दाखेरि म समष्टिमा आन्दोलन हुनुपर्ने पनि देख्दिनँ र होला भन्ने पनि मलाई लाग्दैन।
जस्तो पछिल्लो क्रममा नयाँ शक्तिहरूको जुन उदय छ, नयाँ मुहारहरूको जस्तो एक किसिमको पपुलरिस्टिक भोटबाट चाहिँ राज्यको सत्तामा पुगेकाहरूबाट चाहिँ कति अपेक्षा गर्नुहुन्छ तपाईँ?
दुःखको कुरा उहाँहरूसँग अनुहार नयाँ देखियो होइन, स्लोगन नयाँ देखियो, तर भिजन देखिएन। कुनै मान्छेले त देशमा परिवर्तन ल्याउँछु भने त सोचेर विचार गरेर एउटा नयाँ मार्ग दर्शन गर्नु हुन सक्ने किसिमको सिद्धान्त दस्तावेजहरू अगाडि आउनु पऱ्यो नि, त्यो चाहिँ देखाएको छैन मैले। हुन त मेरो अध्ययनको कमजोरी पनि हुनसक्छ होइन, तर नयाँ जुन उदय भएका पार्टीहरू छन् ती पार्टीहरूबाट पनि मैले देशलाई एउटा निश्चित गन्तव्यमा लान सक्ने पोलिसी पेपरहरू चाहिँ देख्न पाएको छैन मैले।
सो अघि तपाईँले सुरुमा के भन्नुभयो भने जो चाहिँ पावरफुल छन्, जो चाहे राज्य होस् चाहे जुनसुकै शक्ति होस्, जो पावरमा छन् तिनीहरूले आफूलाई नै हुने गरेर चाहिँ नीति नियम बनाउने हुन्। त्यसै गरी नेपालको सन्दर्भमा पनि न्यायालयको पक्षमा राजनीतिक पहुँच भएका व्यक्तिहरू त्यो न्यायालयमा हुने गर्दाखेरि चाहिँ नेपालमा चाहिँ जस्टिस हुन नसक्या हो।
मैले अघि भन्न खोजेको दुईटा पक्ष छ। एउटा चाहिँ न्यायाधीश नियुक्तिको क्रममा जुन प्रक्रिया छ, जुन मेकानिजम छ, त्यसमा कार्यपालिकाको सशक्त उपस्थिति छ। त्यो उपस्थिति हुनु हुँदैन भन्ने मान्यता राख्छु म। जस्तो बेलायतमा कार्यपालिकाको भूमिका अत्यन्तै न्यून छ, खालि फर्मालिटी मात्रै हो। न्यायाधीशहरू छान्ने स्वतन्त्र निकाय छ। हामी कहाँ पनि संविधानले त्यस्तो निकायको व्यवस्था गर्न सक्थ्यो। संवैधानिक परिषद छ एक ठाउँमा, एक ठाउँमा न्याय परिषद छ, तर दुवैमा चाहिँ कार्यपालिकाका प्रतिनिधिको सशक्त भूमिका रहन्छ। त्यसले गर्दाखेरि न्यायपालिकामा पनि राजनीतिक हस्तक्षेप हुन गयो केही हदसम्म, त्यसलाई रोक्नु आवश्यक छ, नम्बर 1। नम्बर 2, त्यो नियुक्ति प्रक्रिया यो राजनीतिक हस्तक्षेप भइसकेपछि र कार्यपालिकाका प्रतिनिधिहरूको सशक्त उपस्थिति भइसकेपछि आफू अनुकूलका मान्छेलाई भित्राउन खोज्ने हुँदाखेरि नियुक्ति प्रक्रिया पनि प्रभावित हुन पुग्यो। प्रभावित हुन पुगेको हुनाले न्यायाधीशहरूको समयमा नियुक्ति नहुने, नियुक्ति भएका मान्छेहरूले पनि राम्रोसँग कार्य सम्पादन गर्न सक्ने कारणले गर्दाखेरि जस्तो अहिले पनि सर्वोच्च अदालतमा मलाई जहाँसम्म लाग्छ 4-5 वटा न्यायाधीशहरूको पद खाली छ, जबकि मुद्दाको सङ्ख्या यति धेरै छ, त्यसमा न्यायाधीशको सङ्ख्या बढाउनु पर्नेमा अझ घटिराखेको छ। त्यसले गर्दाखेरि त्यो पक्ष आफ्नो ठाउँमा छ र त्यो सम्बोधन हुनु आवश्यक छ। अब हामीले पाश्चात्य मुलुकको मात्रै उदाहरण दिएर पनि हुँदैन, तर अरू विकासोन्मुख मुलुकहरूमा पनि न्यायपालिकालाई स्वतन्त्र गर्ने क्रममा कार्यपालिकाको भूमिका नगण्य, उन्मूलनै गर्न गाह्रो छ, नगण्य गर्ने प्रयास भइराखेको छ। नेपालमा चाहिँ सशक्त उपस्थित छ, त्यो चाहिँ संविधान संशोधन गरेरै हटाउनुपर्छ भन्ने म मान्यता राख्छु, नम्बर 1। अर्को चाहिँ के हो भने मैले अघि जस्टिस डिलेड जस्टिस डिनाइड भन्न खोजेको चाहिँ यो द्वन्द्व पीडित मानिसहरूलाई, अब द्वन्द्व समाधान भएको पनि धेरै लामो भइसक्यो, तपाईँको कम्प्रिहेन्सिभ पिस ट्रिटी भएको पनि झन्डै 2006-7 हो होइन, अङ्ग्रेजी क्यालेन्डर अनुसार। अहिले हामी 2024 को कुरा गर्दैछौँ। यतिका वर्षसम्म मान्छेहरूले न्याय पाउन सकेनन्। हामीले त्यो प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउन सकियो भने जति बाँचिरहेका मानिसहरू छन्, जति मानिसहरूले न्याय अहिलेसम्म पाउन सकेका छन्, तिनीहरूलाई शीघ्रातिशीघ्र न्याय दिनको लागि यो टिआरसी विधेयकलाई कार्यान्वयनमा लानुपर्छ। मैले चाहिँ त्यो दृष्टिकोणबाट पनि भन्न चाहेको, तिनवटा दृष्टिकोण यहाँहरू समक्ष मैले राख्न चाहेको।
ओके, जस्तो अब हामीले अब तपाईँको पछिल्लो 30 वर्ष अलिकति पछाडि फर्केर हेरौँ, विद्यार्थीकालीन समयको कुरा गर्न चाहेँ मैले चाहिँ। बेलायतमा तपाईँले अब हुन त विश्वकै उत्कृष्ट विद्यालयमा अध्ययन अध्यापन गर्ने जुन चाहिँ अपर्च्युनिटी पाउनुभयो, त्यतिखेर अल अफ अ सडन चाहिँ नेपालबाट आएर चाहिँ मास्टर्स हुँदै पिएचडी गरिरहँदाखेरि च्यालेन्जेसहरू चाहिँ के देख्नुभयो त्यतिखेर?
च्यालेन्जहरू नम्बर अब मेरो आफ्नै अनुभव भन्दाखेरि म सौभाग्यवश छात्रवृत्तिमा आएको हुनाले मैले पैसामा आँखा लाउनु परेन। पैसा आर्जन गर्ने मेरो ध्यान अहिले पनि छैन। मेरो घरमा कहिलेकाहीँ खटपट भयो भने पैसा नकमाउने, पैसा कमाउनेपट्टि होइन, खर्च गर्नुपट्टि, समाजलाई योगदान दिनको लागि, मान्छेलाई सहायता गर्नको लागि मेरो चाहिँ त्यो मनोवृत्ति नै पैसामा कहिले पनि गएन। नेपालमा भनिन्छ भने जहाँ सरस्वतीको बास छ त्यहाँ लक्ष्मीको बास हुँदैन अरे भन्छन्। हुन त अब जिन्दगी कम्फर्टेबल चलिरहेकै छ होइन। त्यसले गर्दाखेरि मैले धेरै देखेको बेलायतमा पनि अमेरिकामा पनि म भिजिटिङ प्रोफेसर भएर न्युयोर्कमा पनि बसेँ, 6 महिना पढाएँ त्यहाँको विश्वविद्यालयमा, वासिङटन डिसीमा पनि 6 महिना पढाएँ मैले। नेपालीहरू धेरै फसेको के देख्छु भने पढ्न आउँदाखेरि पैसा पनि आर्जन गर्न सकिन्छ, समय त उयो नि, तपाईँसँग पनि मसँग पनि 24 घन्टा हो, 7 दिनको एक हप्ता हो, 12 महिनाको एक वर्ष हो, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने नै प्रश्न हो। त्यसले गर्दाखेरि मान्छेले पैसा आर्जन गर्छु, दुई चारवटा काम गर्छु भन्दाखेरि पढाइ पनि राम्रो भएन, दुई चारवटा पैसा कमाउन काम गर्दाखेरि त्यो मान्छेको प्रगति पनि हुन सकेन करियरमा पनि, अनि मान्छे फसिरहेको चाहिँ अधिकांश मान्छे त्यो देख्छु। त्यसले गर्दाखेरि मेरो अनुभव के छ भने जस्तो मसँगै त्यो बेलामा छात्रवृत्तिमै आउने केही नेपाली साथीहरू पनि दुई चार घन्टा काम गरेर दुई चार पैसा कमाएर लान सकिन्छ लैजाने भन्ने सोचाइमा गर्नु पनि, तर मैले त्यतापट्टि कहिले पनि ध्यान दिइनँ होइन। मैले चाहिँ नितान्त म अध्ययन गर्न आएको मान्छे अध्ययनमै केन्द्रित हुन्छु भनेर काम गरेर यहाँको ब्रिटिसहरूसँगै मलाई चाहिँ आत्मविश्वास, मैले अघि पनि भन्न खोजेको थिएँ, अक्सफोर्डको महाविद्यावारिधि गरिसकेपछि मलाई चाहिँ कुनै पनि टाठो अङ्ग्रेजभन्दा म कम होइन भन्ने आत्मविश्वास भएर त्यसरी कम्पिटिसन गरे हो। त्यसले गर्दाखेरि म बेलायतको युनिभर्सिटीमा लेक्चरबाट फुल प्रोफेसर हुने 4 तह पास गर्दै हुने 6-7 वर्षमा गरे हो मैले। जबकि यहाँ एभरेजमा टाठो अङ्ग्रेजलाई पनि 12 देखि 15 वर्ष लाग्छ फुल प्रोफेसर हुनको लागि। त्यो आत्मविश्वासको कमजोरी एक हो। अर्को कुरा चाहिँ के छ भने बेलायत भनेको by and large meritocratic society हो। यसमा पनि केही विकृतिहरू छन्, प्रत्येक समाजमा हुन्छ। ग्लोबल एभरेज के भन्छ भने प्रत्येक 10जना मान्छेको ऱ्यान्डम स्याम्पल गर्नु भने एउटा चाहिँ ब्याड एप्पल भन्छ क्या, संसारको एभरेज यस्तो हो। त्यसले गर्दाखेरि बेलायतमा पनि जाने 65 मिलियन मान्छेमा सबै राम्रो छन् भन्ने होइन, यहाँ पनि मान्छेहरू केही खराब मान्छेहरू पनि छन्, पहिलेदेखि पनि छन् होइन। त्यसले गर्दाखेरि तर समष्टिमा भन्ने हो भने बेलायत चाहिँ मेरिटोक्रेटिक सोसाइटी हो। यहाँ कदर हुन्छ मान्छेले गरेको कामको। जस्तो म आउँदाखेरि अब अहिले त यो EDI, equality, diversity, inclusivity भन्ने नारा पनि आयो, तर त्यो बेलामा झन् अपिल टास्क थियो। बाहिरको मान्छे नेपालीले के हो, मान्छे कुन ब्याकग्राउन्डबाट आएको के हुन्छ भने तपाईँको इन्टरभ्यूमा म एक फेर म प्रोफेसर भइसकेपछि एउटा अर्को प्रोफेसर नियुक्ति गर्ने क्रमको चेयरम्यान थिएँ सेलेक्सन कमिटीको। त्यहाँ इन्टरभ्यू हुँदाखेरि मान्छे विभिन्न देशको मान्छे अन्तर्वार्तामा आएको थियो। एकजना अमेरिकन मान्छे हङकङमा बसेको पनि अन्तर्वार्तामा आएको थियो। त्यो मान्छेको अन्तर्वार्ता सकिएपछि अङ्ग्रेजहरूले नेटिभ इङ्ग्लिस स्पिकिङ अमेरिकनलाई के भन्यो भने हाम्रो ल्याङ्ग्वेज बोल्दो रहेछ भन्यो तिनीहरूले। हाम्रो ल्याङ्ग्वेज भने इङ्ग्लिस नबोल्ने भने होइन नि, यहाँ फिट हुन सक्छ सक्दैन, हाम्रो संस्कारमा फिट हुन सक्छ सक्दैन भने हो त्यसले। त्यसले गर्दाखेरि यो बेलायती संस्कारमा यहाँ आउने भनेपछि त बेलायती संस्कारमा म फिट हुनको लागि के आवश्यक छ भन्ने ज्ञान आर्जन गर्नु पऱ्यो। पढाइ मात्रै होइन, पढाइमा राम्रो गरेर मात्रै हुँदैन, मान्छेले करियर उन्नति गर्ने हो भने म त्यहाँ फिट हुन सक्छ। संस्कार के हो, बेलायतको संस्कार के हो? यहाँको संस्कार भनेको democracy, rule of law, equality, fair play. Fair play भन्छ अङ्ग्रेजहरूले सामान्य भन्दाखेरि, फेयर प्लेमा विश्वास गर्ने, फेयर कम्पिटिसनमा विश्वास गर्ने, अनि एउटा सर्टेन नर्म्समा चल्ने। ती जस्तो म एक फेर नेपालबाट आएर विद्यावारिधि गरेको केही मान्छेहरूको समूह थियो, उहाँहरूले करियरमा ब्रेक थ्रु गर्न सक्नुभएको थिएन र मलाई एउटा अन्तर्क्रिया गरेर तपाईँले आएर आफ्नो अनुभव सुनाइदिनुहोस् भन्नुभयो मलाई है। मैले गएँ पनि र मैले उहाँहरूलाई त्यही भनेको थिएँ, त्यो इन्टरभ्यू लेभलमा, उच्च स्तरको इन्टरभ्यू लेभलमा गइसकेपछि तपाईँको ज्ञान, दक्षता सर्टिफिकेटले देखाउने एक ठाउँमा छ, तर तपाईँको आत्मविश्वास, तपाईँले यो बेलायतको संस्कार जुन पेसा व्यवसायमा हो त्यो संस्कार बुझ्नुभयो कि बुझ्नु भएन भन्नेमा धेरै फरक पर्छ मान्छेको साइकोलोजीमा। यो मान्छे हामीसँग फिट हुनुहुन्छ कि हुँदैन त, हामीले टिम वर्क हो कि होइन, यसले हामीलाई यतिकै गर्न सक्छ कि सक्दैन। जस्तो मलाई कहिलेकाहीँ कतिपयले के भन्नुहुन्छ भने फलानु मान्छेलाई तपाईँले मद्दत गर्न सक्ने पनि स्थितिमा गर्नुभयो गर्नु भएन भन्छ। बेलायतको समाजले के भन्छ, म प्रोफेसर भइसकेपछि मेरो सुपरवेक्षणमा PhD गर्न आउने मान्छे लायबिलिटी होइन, त्यसले मलाई मद्दत कति गर्न सक्छ भनेर हेर्छौँ हामी। यो मान्छे कतिको टाढो छ, यसले कस्तो रिसर्च गर्छ, यसले गरेको रिसर्चले मेरो आफ्नो उसलाई सुपरभिजन गर्दा मेरो नलेज अपडेट हुन्छ कि हुँदैन भनेर हामी हेर्छौँ। सेल्फिस हो, तर मान्छेले हेर्ने त त्यही हो। त्यसले गर्दाखेरि त्यो संस्कार चाहिँ बुझ्नु आवश्यक छ भन्ने लाग्छ मलाई। एक त अध्ययन अनुसन्धानमा फोकस हुने, नम्बर 2 बेलायतको संस्कार, बेला अस्ट्रेलिया जाने होइन, अस्ट्रेलियाको संस्कार बुझ्ने, अमेरिकाको संस्कार बुझ्ने। अमेरिका ठुलो देश हो, बेलायत पनि ठुलो देश हो होइन। अब त्यो यो डिभोल्युसनले गर्दाखेरि अब Scotland, England, Wales, Northern Ireland आफ्नो संस्कार छन्, तर समष्टिमा यिनीहरूका केही मान्यताहरू छन्, मूलभूत मान्यता। त्यो मान्यतामा भिज्न नसकेको हुनाले नेपालीहरूलाई केही हदसम्म उकालो पर्ने हो भन्ने मलाई लाग्छ। फेरि अर्को कुरो के हो भने अब बेलायती साम्राज्यको उपनिवेश भएका देशहरूबाट आउनलाई चाहिँ अलिक सजिलो हुँदो रहेछ, किनभने उनीहरूले त्यो संस्कार चाहिँ बुझा हुन्छन् होइन, एउटा किन इतिहासको पढाइ हुँदाखेरि पनि बुझिन्छ। तर हामी नेपाली भने सधैँ स्वाधीन भएको मान्छेहरू, हामी चाहिँ कुनै विदेशीको गुलाम नभएको देश हुँदाखेरि हामीमा स्वाभिमान बढी छ र हामीले बेलायतको संस्कार बुझ्न अरू थप प्रयास गर्नुपर्छ। जस्तो भारतबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट, नाइजेरियाबाट, केन्याबाट आउने मान्छेलाई अलिक बढी सजिलो छ, किनभने उनको इतिहासमै त्यो छ, अनुभव त्यो छ। त्यो कतिपय कुरा रिटर्न अनुभव ट्रान्सफर गरिएको छ, कतिपय अनरिटर्न सोसाइटीले भनिरहेको हुन्छ। हामी कहाँ चाहिँ त्यो छैन। त्यसले गर्दाखेरि नेपालीहरूलाई चाहिँ म त्यो सल्लाह दिन चाहन्छु, अध्ययन अनुसन्धानमा केन्द्रित हुने, एउटा काममा फोकस गर्नुहोस्, one thing at a time. पैसा कमाउने हो भने करियरमा तपाईँको धेरै प्रगति गर्न सकिँदैन भन्ने अनुभूति गर्न सक्नु पर्यो। यदि करियरमा उन्नति गर्ने हो भने तत्काल पैसाको मुख हेर्नु भएन।
जस्तो हुन त तपाईँ स्कलरसिपमा आउनुभयो, तर अधिकांश नेपालबाट आउने माइग्रेन्ट, स्टुडेन्ट माइग्रेन्टको हकमा चाहिँ फाइनेन्सियल बर्डन चाहिँ देखिन्छ होइन। यस्तो अवस्थामा चाहिँ विद्यार्थीले प्रगति गर्न सक्ने सम्भावनाहरू चाहिँ निकै कम रहन्छ। जुन तपाईँले भन्नुभयो मल्टिपल सेक्टरमा लाग्ने बित्तिकै चाहिँ त्यो कन्सन्ट्रेसन हुँदैन भन्ने कुराहरू हुन्छ। अभिभावकले चाहिँ के बुझ्नु पर्यो आफ्नो छोराछोरीहरू जो बेलायत पठाइरहनु भएको छ?
अभिभावकले के बुझ्नु पर्यो, छोराछोरीले किन पठाएको हो, पैसा कमाउन पठाएको हो कि करियरमा प्रगति गर्न पठाएको हो? त्यो दुईवटा कुरा फरक फरक कुरा हुन् केही हदसम्म। एकअर्कालाई सपोर्ट गर्न सक्ला, तर बेलायतको पढाइ भने जस्तो म अब रसेल ग्रुप युनिभर्सिटी भन्छ, यहाँको एलिट युनिभर्सिटीमा अक्सफोर्डमा के अरे लिड्स युनिभर्सिटीमा पढाउँछु। अक्सफोर्डमा पनि म 2016देखि भिजिटिङ प्रोफेसरको रूपमा पढाइराखेको छु। त्यो मान्छेहरूको स्तर, पढाइको स्तर हेर्दाखेरि एकदम कम्पिटेटिभ र मेरिटोक्रेटिक सोसाइटी हो। त्यसमा मान्छेले उन्नति प्रगति गर्ने हो, करियर अगाडि बढाउँछु र मुल्कलाई योगदान दिन्छु, संसारलाई योगदान दिन्छु भन्यो भने सुरुमा पैसामा मुख हेर्न भएन र कम्प्रोमाइज गर्नु भएन, नम्बर 1। यदि इकोनोमिक माइग्रेन्टको रूपमा आएको भने फेरि त्यो किसिमको त्यही किसिमको एक्सपेक्ट गर्नु पर्यो। त्यसले फेरि नेपालका अभिभावकहरूको दुईवटा इरिकन्साइलेबल एक्सपेक्टेसन सँगसँगै छन् कि भन्ने लागेको छ मलाई। एउटा छोराछोरीले उन्नति पनि गरोस् करियरमा अनि पैसा पनि कमाओस्, त्यो दुइटै कुरा गर्न चाहिँ गाह्रो छ अहिलेको समाजमा। जस्तो मैले भने मेरो हकमा चाहिँ पैसा कमाउने मेरो ध्यान कहिले गएन, त्यसले गर्दाखेरि मैले चाहिँ करियरमै, ज्ञान आर्जनमै, ज्ञान विस्तारमै, ज्ञान क्रिएसनमै बिताएँ मैले। त्यही किसिमको चाहिँ सोचाइ हुन सक्यो भने बेलायतमा जस्तो भन्नुहोस्, म आउँदाखेरि मैले बेलायतमा प्राज्ञिक करियर सुरु गर्दाखेरि विदेशी भनेको फाटाफुट्टा मात्रै थियो, कम्पिटिसन बढी थियो, बाहिरका मान्छेलाई यहाँ छिर्न धेरै गाह्रो थियो। अहिले सोसाइटी यति ओपन भइसक्यो, अहिले बेलायतको कुनै पनि युनिभर्सिटीको यो रसेल ग्रुप एलिट युनिभर्सिटीको यो प्राज्ञिक समुदायको कम्पोजिसन हेर्नु हो भने झन्डै 1/3 विदेशी ओरिजिनको छ। त्यसले गर्दाखेरि नेपालीले पनि ब्रेक थ्रु गर्न सक्छ यहाँ। अझै पनि मेरिटोक्रेटिक सोसाइटी हो यहाँ राम्रो। जस्तो हामी जस्तो म नेपालको जस्तो मान्छेलाई आएर यहाँ चाहिँ के अरे फुल प्रोफेसर हुन सक्ने, त्यसपछि अक्सफोर्डले महाविद्यालय दिने, बेलायतको ब्यारिस्टर हुने, बेलायतको महारानीले चाहिँ क्विन्स काउन्सिल भन्ने उपाधि दिने भन्ने कुरा मेरो सपनाभन्दा बाहिरको कुरा हो। त्यो सम्भव भयो नि त, त्यो मेरो मेहनतकै भरमा हो। जस्तो अक्सफोर्डको महाविद्यालय दिने भने तपाईँ कसैले चाहिँ यो खुसी लाएर दिने कुरो होइन, 5-7 वर्षमा 2-4 वर्षमा एकजना मान्छेले पाउने हो। तपाईँले गरेको सम्पूर्ण प्रकाशनहरूको एक कपी दुई कपी प्रस्तुत गर्नुपर्छ र त्यहाँको 3 जनाको प्रोफेसरको कमिटी बसेर 1-1.5 वर्ष अध्ययन गरेर यसको ओरिजिनालिटी के हो, यसले के कन्ट्रिब्युसन दिएको छ। बेलायतमा अक्सफोर्डबाट महाविद्यावारिधि पाउने भनिसकेपछि तपाईँको यहाँको एलिट युनिभर्सिटीमा तपाईँलाई धेरै सम्मानको रूपमा हेरिन्छ, ओहो यति मान्छे यस्तो उपाधि पाएको मान्छे भन्ने। त्यो लिनको लागि उनीहरूले हेर्ने भने तपाईँको मेरिट हो, नत्र मलाई अब ब्राउन छाला हेरेर उनीहरूले नदिन पनि सक्थ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ बेलायतको सोसाइटीलाई सकारात्मक रूपमा हेर्छु समष्टिमा। त्यो
जस्तो त्यति भनिरहँदा एउटा कुरा चाहिँ के चाहिँ सोध्नु मन लाग्यो भने, विशेष गरी तपाईँको सुपरभिजनमा दर्शनौँ स्टुडेन्टहरू पनि पिएचडी लेभलमा चाहिँ सुपरभाइज गर्नुभएको छ होइन। अहिले पढिरहेको विद्यार्थी मानौँ ब्याचलर्स अथवा मास्टर्स गरिरहनु भएको छ, उहाँ भोलि चाहिँ पिएचडी गर्न खोज्दै हुनुहुन्छ भने प्रोफेसरको चाहना चाहिँ के हुन्छ त्यहाँ चाहिँ?
बहुत राम्रो प्रश्न हो। प्रोफेसरको चाहना पहिलो क्वालिटी अफ the project. यो मान्छेले त्यहाँ के गर्छ भने is he or she likely to be a future leader in her field. Future leader भने पोलिटिकल लिडर मात्र होइन, future leader in the political field. जस्तो 3 वर्षको कम्तीमा 3 वर्ष मेरो समय त त्यसलाई लगानी गर्नु पऱ्यो नि। लगानी मेरो बौद्धिक लगानी हो नि त। युनिभर्सिटीमा मैले जस्तो मेरो युनिभर्सिटीमा मैले पिएचडी विद्यार्थी सुपरभिजन गरे पनि नगरे पनि मेरो तलबमा फरक पर्दैन। पिएचडी विद्यार्थी धेरै धेरै भएर मेरो तलब पनि बढ्दैन, पिएचडी विद्यार्थी नहुँदा मेरो तलब पनि घट्दैन। मैले के गर्ने, बौद्धिक लगानी गर्ने हो नयाँ पुस्तालाई। त्यो नयाँ पुस्तालाई बौद्धिक लगानी गर्दा लगानी गर्न योग्य पात्र हो कि होइन, प्राइमरी कुरा त्यो हेरिन्छ। त्यसले गर्दाखेरि हामीले त्यो मान्छेको सिफारिस, त्यो मान्छेको सर्टिफिकेट, त्यो मान्छेको ग्रेड हेर्नुभन्दा रिसर्च प्रपोजल के गर्नु खोजेको छ त यो मान्छेले, के कन्ट्रिब्युसन गर्न सकेको छ, ओरिजिनल नलेज के छ यसको, कन्ट्रिब्युसन गर्ने इच्छा के छ, हामी नम्बर 1 त्यो हेर्छौँ। त्यसपछि दोस्रो त्यसको क्वालिफिकेसन कस्तो छ, अहिलेसम्म कस्तो ट्र्याक रेकर्ड छ, तेस्रो रेफरेन्स हेर्ने हो। त्यसले गर्दाखेरि चाहिँ प्राइमरीली बेलायतको प्रतिष्ठित विश्वविद्यालयहरूको प्रोफेसरले हेर्ने भने मेरो रिसर्चमा यो मान्छेलाई सुपरभिजन गर्दा मलाई कतिको मद्दत हुन्छ। मान्छे त सेल्फिस प्राणी हो, सिसरोले भने पनि त्यो फिलोसफरले प्रत्येक मान्छे स्वार्थी प्राणी हो, प्रोफेसर पनि त्योभन्दा बाहिरको त पर्दैन। प्रोफेसरले के गर्छ भने यो मान्छेलाई मैले सुपरभिजन गर्न एक्सेप्ट गरेँ भने यसले गर्ने रिसर्चले मलाई कतिको अपडेट हुन्छ र यसलाई गरेको लगानी, बौद्धिक लगानीको प्रतिफल कस्तो पाइन्छ। त्यो जस्तो भनौँ मेरा कतिपय विद्यार्थीहरू पिएचडी गरेका विद्यार्थीहरू अहिले विभिन्न प्रतिष्ठित विश्वविद्यालयमा आफै प्रोफेसर भइसके होइन, कतिपय अन्तर्राष्ट्रिय संस्थामा प्रमुख भएर काम गरिराखेका छन्। सेटिस्फ्याक्सन, ए मैले त राम्रो लगानी गरेको रहेछु, राम्रो मान्छे हो भने सेटिस्फ्याक्सन हेर्ने। तपाईँको प्रश्नमा चाहिँ पहिलो चाहिँ यो मान्छे त्यो आफ्नो फिल्डमा लिडर हुने यसको पोसिबिलिटी कति छ र यसको प्रपोजलको क्वालिटी कस्तो छ। जस्तो भनौँ न अब प्रोफेसर भएर 5 काम गरिसकेका मान्छेलाई त्यो विधामा ग्याप के छ नलेजमा, कसरी त्यो ग्याप फिलअप गर्न सकिन्छ त्यो मान्छेको रिसर्चले भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि आफूले त्यो आइडेन्टिफाई गर्न सक्नु पर्यो।
स्टुडेन्टले आफै नै एउटा आइडेन्टिफाई गरेर पोटेन्सियल सुपरभाइजरसँग कनेक्ट हुँदाखेरि चाहिँ वेदर स्टुडेन्ट चाहिँ सेलेबल छ कि छैन भन्ने कुरा चाहिँ मेजर होइन।
करेक्ट, एक्ज्याक्टली मेजर त्यही नै हो।
अनि त्यो प्रपोजल त तपाईँको चाहिँ प्रत्येक युनिभर्सिटीको आफ्नो क्राइटेरियाहरू छ, कति 1000देखि 3000देखि 4000सम्मको वर्डहरू हुन्छ होइन, त्यो एउटा फ्रेमवर्कभित्र लेख्नुपर्ने हुन्छ।
हो, सही कुरा।
सुरेश सर, I think हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ होइन। तपाईँलाई यो कार्यक्रममा मैले नसोधेको कुराहरू केही त्यस्तो भन्न छ भने चाहिँ सेयर गर्न सक्नुहुन्छ। मैले समेट्न त धेरै कुराहरू यो छोटो बसाइमा सम्भव पनि छैन र मैले मेरो ज्ञानले पनि भ्याउँदैन तपाईँसँग बसेर अन्तर्राष्ट्रिय कानुनको बारेमा चाहिँ डिबेट एन्ड डिस्कस गर्नको लागि।
हजुर हजुर हजुर।
तर समग्रमा नेपाली डायस्पोरामा विशेष गरी बेलायतमा बसेर चाहिँ एक किसिमको कानुन नेपाल र बेलायत मात्र नभएर चाहिँ संसारभरि नै तपाईँले जुन योगदान दिनुभएको छ त्यो योगदानको कदर मात्र नभएर तपाईँले बोलेका वचनहरूले चाहिँ अहिलेको जेनेरेसनहरूले केही हदसम्म चाहिँ एउटा आफ्नो बाटो चाहिँ निर्देशन गर्न सक्ने सम्भावना रहन्छ भन्ने हेतुको साथ चाहिँ मैले आज हजुरसँग बस्न खोजेको हो। कतिपय हदसम्म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँसँग बस्न सम्भव हुँदैन अनि यस्ता विचार विमर्शहरूले चाहिँ मलाई के लाग्छ भने चाहिँ केही व्यक्तिहरूमा धेरै नभए एक दुईजना मात्रै भए पनि चाहिँ यस्तो सम्भावनाहरू रहेछ है भन्ने किसिमको चाहिँ सन्देश जाओस् भन्ने कार्यक्रमको हेतु हो। त्यसमा तपाईँले समय दिएर धेरै टाढाबाट यसरी आइदिनु भएकोमा म हृदयदेखि हाम्रो टिमबाट नै धन्यवाद दिन चाहन्छु।
मलाई आएर आफ्ना अनुभवहरू तपाईँको दर्शक समक्ष सेयर गर्ने मौका दिनुभएकोमा म आभारी छु। र समष्टिमा म सारांशमा के भन्न चाहन्छु भने मेरो अनुभवमा संसार खुला छ। त्यो खुला संसारमा ठुलो उम्मेद राख्नुहोस्, सिन्सियरिटी र प्रोफेसनलिजम मेन्टेन गर्नुहोस्, पर्सनल र प्रोफेसनल इन्टिग्रिटीमा कम्प्रोमाइज नगर्नुहोस्। त्यो हुनुभयो भने तपाईँको हातमा सफलता आइलाग्छ ढिलो चाँडो। मैले सल्लाह दिने सबैले त्यही नै हो, मेरा विद्यार्थीहरूलाई पनि दिने सल्लाह त्यही नै हो। त्यसले गर्दाखेरि उम्मेद ठुलो राख्नुहोस्, संसार खुला छ, संसारमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा आफूलाई कसरी उभ्याउन सकिन्छ, बेस्ट अफ the बेस्टमा कसरी बढ्न सकिन्छ, आउटस्ट्यान्डिङ भन्छ, आउटस्ट्यान्डिङ आफ्नो क्षेत्रमा आउटस्ट्यान्डिङ कसरी हुन सकिन्छ भन्ने उम्मेद राखेर अगाडि बढ्ने हो भने नेपाली विद्यार्थीहरू अरू कुनै देशको विद्यार्थीभन्दा कम हुँदैनन् र सफलता हासिल गर्न सक्छन् भन्ने मलाई विश्वास छ र उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you. Thank you.